राधे तेरी दास, जन्म जन्म का दीजियो मोहि वृंदावन की बास। बरसाने की राधिका नंदगाम के श्याम, इनके चरणन में करूं कोटि कोटि प्रणाम। श्री कृष्ण वृंदावन का बिहारी, हे सत्य का सुंदर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार हाम्रो गर हे मुरारी, उद्धार हाम्रो गर हे मुरारी। श्री राधा रासेश्वरी राधा रानी की जय। न्यायालय श्री राघवेंद्र सरकार की, श्रीमद्भागवत महापुराण की, सर्वदेवमयी गौ माता की, सत्य सनातन धर्म की, भगवान पशुपति नाथ की, श्री मुक्तिनाथ की, पुराण पुरुषोत्तम भगवान की, सर्व मठ मंदिर की, सर्वदेव देवता की, ग्राम देवता की, समस्त कुल देवता की, समस्त पितृहरूको, समस्त पितृहरूको, समस्त सन्तहरूको, बराह क्षेत्र धामको, प्राचीन हरिद्वार चतरा धामको, जगत गुरु श्री को जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। परम मंगलमय परात्पर अखिलेश्वर अकारण वरुणालय भक्तवांछित कल्पतरु तड़िदुत विनंदित पीताम्बरधारी श्री बालकृष्ण लालको बांगमय प्रतिमूर्ति श्रीमद्भागवत महापुराणको आज हामी सप्त दिवसीय विश्राममा छौँ। आजदेखि हाम्रो विश्राम हुन्छ। के हुन्छ? घर जानु कि नजानु? बिदा हुने भइगयो बेला, फेरि भेट होला कि नहोला। बिदा हुने भइगयो बेला, फेरि भेट होला कि नहोला, होला कि नहोला? कहिले हुन्छ त? अवश्य हुन्छ हैन? वृन्दावन धाम को को जाने? सबैजनाले हात उठाउनु जो जो जानुहुन्छ। हाम्रो तीनवटा नम्बर श्री संसारमा राधा कृष्ण कुञ्ज बिहारीको पेजमा हामीले हाम्रो तीनवटा नम्बर त्यहाँ हामीले स्क्रिनमा देखाइराखेका छौँ। कुनै पनि एउटा नम्बरमा हजुरहरूले सम्पर्क गरेर, हामीसँग सम्पर्क गरेर श्रीधाम वृन्दावन जान सक्नुहुन्छ है। र हाम्रो संस्था श्री राधा कृष्ण कुञ्ज बिहारी संस्था मार्फत आमा बुबा स्नेह घर बनाउने भएका छौँ हामीले। बन्दैछ हाम्रो, आधी अधुरो अवस्थामा छ, आधी बनिसकेको छ। 2 नम्बर उदयपुर जिल्लाको वार्ड नम्बर 2 को मथियाई भन्ने ठाउँमा चारधाम मन्दिरको भित्र गएर छिर्नुभयो भने हाम्रो आमा बुवा स्नेह घर बन्दैछ। त्यहाँ के हुन्छ त भन्दा मेरा प्यारा प्यारा आमा बुवा जसले जीवनभर आफ्ना सन्तानलाई पालन पोषण गरेर आफ्नो जीवन अब जीवनको अन्तिम पडाउमा हुनुहुन्छ, जीवनको अन्तिम क्षणमा हुनुहुन्छ, त्यति बेला कोही कोही, सबैजना भन्दिनँ, कोही कोही नालायक कपुतहरूले घरबाट निकालिदिन्छन् जाऊ भनेर, हैन? सबै हुँदैनन्, कोही कोही त्यस्ता कपुत देखेको छु, नगए पनि निक्ली नभने पनि निक्लिने अवस्थामा पुर्याइदिएका हुन्छन्। कतिपय आमा बुवाहरूले विष सेवन गरेर आफ्नो जीवन त्याग्नुहुन्छ, कतिपय रोड रोडमा भट्केको हुनुहुन्छ, कतिपय रुँदै रुँदै घरमा बस्नुहुन्छ, खाना पनि पाउनुहुन्न, दबाई त औषधिमूलक त परिजाओस्, खाना पनि नदिएर अवहेलित अवस्थामा बसेको हामीले देखेर नै राधा किशोरीको मनमा एक किसिमको राधा किशोरी मानव भएर जन्मेपछि केही न केही गर्नुपर्छ, सेवा नै धर्म हो। दया धर्म का मूल है, पाप मूल अभिमान। तुलसी विचार कहिए दया कीजिए जब तक घट में प्राण। जबसम्म यो घटमा प्राण रहन्छ तबसम्म दया गर्नुपर्छ। दया नै हो भगवानको अर्को रूप। त्यसैले हामीले आमा बुवा मात्रै नभएर कोही युवा अवस्थाका पीडित हुनुहुन्छ, जो पनि हुन सक्नुहुन्छ, त्यसमा पुरुष स्त्री र बाल बच्चाहरू कतिपय यतिम अवस्थामा यत्र तत्र रोडमा एउटा व्यवहारिक जीवन बिताइराख्नुभएका सबैलाई समेटेर हामीले त्यस आश्रममा आमा बुबाको स्नेह माया र यो जीवनको मूल्य, यो जीवन त्यसै खेर नफाल्नुहोस्, अनमोल जीवन छ। दुर्लभो मानुष देहो देही नाम क्षणभङ्गुर। यति दुर्लभ मानस देह छ, यो देहलाई यत्तिकै नफाल्नुहोस् कसैको कारणले, हामी छौँ नि हामी भनेर हामीले यो जमर्को गरेर हामीले आश्रम बनाउँदैछौँ। हजुरहरूलाई पनि केही दिन मन लागेमा हामी पनि त्यहाँ ती आमा बुवाका, हाम्रा आमा बुवा छैनन्, हामी पनि केही दिन्छौँ, कसैका त आमा बुवा हुन्, हाम्रा नभए पनि हामी पनि केही गर्छौँ भन्ने लाग्छ भने हाम्रा नम्बरहरू हामीले स्क्रिनमा श्री सञ्चार माध्यम अथवा हाम्रो श्री राधा कृष्ण कुञ्ज बिहारी अथवा राधा किशोरी दासी फेसबुकमा पनि हाम्रा नम्बरहरू हामीले दिएका छौँ। हजुरहरू सम्पर्क गरेर हामीलाई भेट्न दिन केही सक्नुहुन्छ, नदिए पनि आएर भेट्न चाहिँ सक्नुहुन्छ है। दिनै पर्छ भन्ने पनि छैन, छ भने दिनु, छैन भने दिनुपर्छ भन्ने चाहिँ छैन, जरुरी कर चाहिँ छैन। हिजो हामीले भगवानको एउटा विवाह गर्यौँ। भगवानको यति भागवत कथा सुन्नुभएको छ, भन्नुहोस् त भगवानको विवाह कति भयो? भगवानका कति पत्नी थिए भन्नुहोस् त? हजुर ठिक भन्नुभयो, तालीले स्वागत गर्नु बुवालाई। 16,000 कति? 108। 16,108मा हामीले पहिलो विवाह रुक्मिणीसँग हिजो गर्यौँ। भगवानले भागी विवाह गर्नुभयो रुक्मिणीलाई। अब आज रुक्मिणीले प्रद्युम्नजीलाई जन्माउनु भएको छ। शम्बरासुर नाम गरेको राक्षसले त्यो सुत्केरी गृहबाट नै बच्चा लिएर जान्छ र समुद्रमा फ्याँकिदिन्छ। त्यो बच्चा एउटा माछाले निल्छ, त्यो माछा माझीले समात्छ, त्यहाँ बच्चा देख्छ, फेरि लगेर महाराज शम्बरासुरलाई नै त्यो बच्चा दिन्छ र त्यो बच्चाको पालन पोषण शम्बरासुर नाम गरेको राक्षसको घरमा भगवानको पहिलो पुत्रको प्रद्युम्नजीको त्यहाँ आज पालन पोषण हुँदैछ। त्यो प्रद्युम्नजी अरू कोही हुन्न थियो। भगवानले त्रेतायुगमा जब शिवजीको ध्यान भङ्ग गर्न कामदेव जानुभएको थियो, कामदेवले भस्म गरिदिनु भएको थियो। भगवानले फेरि कामदेवकी पत्नी रतिले अत्यन्त रोदन क्रदन गरेपछि भगवानले भन्नुभयो, द्वापर युगमा म अवतार लिन्छु, त्यही द्वापर युगमा तिमी मेरो पुत्र भएर जन्म र तिम्री पत्नी विद्यावती भएर आउने छिन् भनेर भगवानले वरदान दिनुभयो। तिनै कामदेवकी पत्नी विद्यावती आज शम्बरासुरको घरमा भान्सेको काम गर्नुहुन्छ। नारदजीले आएर बताइदिनुहुन्छ कि प्रद्युम्नजी, हजुर त अघिल्लो युगमा कामदेव हुनुहुन्थ्यो, हजुरकी पत्नी विद्यावती रति विद्यावती हुन्, यिनै हुन् भन्नुभयो। भगवानले जब चिनाइदिनु भयो, पूर्णिमाको चन्द्रमा जस्तो उहाँ दिनानुदिन बढ्न थाल्नुभयो। जब प्रद्युम्नजी आफ्नी पत्नी विद्यावती लिएर घरमा आउनुभयो त भगवानको कति विवाह भइसकेको थियो? 16,107वटा। 8 त उहाँकी माता नै हुनुहुन्थ्यो, सातौं विवाह भइसकेको थियो। अब कसरी भयो? भगवानको विवाह जाम्बवन्तीसँग भयो। जाम्बवन्त नाम गरेका भालु थिए द्वापर युगमा। त्रेता युगमा भगवान राम हुँदा रामको पालामा एक सत्राजित नाम गरेका राजा थिए। उसँग स्यामन्तक नाम गरेको मणि थियो। त्यो मणिलाई भगवानले एक दिन सत्राजितलाई बोलाएर भन्नुभयो, सत्राजित, यो मणि तिमी के गर्छौ? दिनमा यो मणिबाट 10 भार सुन निस्किन्छ। 10 भार, 10-10 क्विन्टल सुन निस्किन्छ, तिमीहरू जम्मा दुईजना परिवार छौ, यो के गर्छौ, मलाई देऊ भनेर भगवानले माग्नु भएको थियो। मेरो राजकोषमा 10-10 भार सुन भयो भने म गरिबहरूको सेवा गर्छु भनेर भगवानले माग्नु भएको थियो। सत्राजितले दिन मानेनन् र यता भोलिपल्ट उनका भाइ प्रसेनले त्यही मणि लाएर जंगलतिर गएका थिए। जंगलमा कुनै हिंसक जन्तुले उसलाई मारिदियो। त्यो मणि जाम्बवन्तजीले आफ्नी छोरीलाई खेलाउन हुन्छ भनेर लिएर जानुभयो। यता द्वारिकामा हल्ला मचियो। के हल्ला? कहिलेकाहीँ नबुझिकन कुनै पनि कुराको हल्ला मचाउन हुँदैन। भगवानलाई चोरको बात लाग्यो स्यामन्तक मणि। हिजो माग्दै हुनुहुन्थ्यो भगवान सत्राजितसँग, आजै त्यो मणि हरायो। उनका भाइ प्रसन्नले लाएर गएको सत्राजितलाई थाहा भएन। त भगवानले भन्नुभयो आफ्ना गुरुदेव गर्गाचार्यजीलाई कि गुरुदेव, मलाई चोरको बात लाग्यो, कुनै पनि चिज नभएको चिजको बात लाग्नु भनेको कलङ्क कालो पोतिनु जस्तो हो। त्यो अब म त्यसको चाहिँ म अब आफू निर्दोष छु भनेर देखाउँछु भनेर भगवानले सेना तयार गरेर जंगलतिर जानुभयो। पाइला पैलाउँदै जाँदा एक सिंहलाई मरेको देख्नुभयो। त्यो सिंहलाई मरेको पाइला पछ्याउँदै जाँदा एक गुफामा जानुभयो, भालुको पाइला देख्नुभयो। सैनिकहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस, म भित्र युद्ध गरेर आउँछु, पक्कै यहीँ हुनुपर्छ मणि भनेर भगवान जानुभयो। भगवान त कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ ईश्वर, भगवान सबै चिज जान्नुहुन्छ। त्यसैले भगवान त्यहाँभित्र छिर्नुभयो, जाम्बवन्तसँग लडाइँ गर्नुभयो। जाम्बवन्तजीले त्रेता युगमा भन्नुभएको थियो, प्रभु सीताजी हरण गरेर जाँदा हनुमानजीसँग म नगएको भए हनुमानजीलाई मैले शक्तिको, तपाईँको शक्ति यति छ हनुमन्तजी भनेर नभनिदिएको भए सायद समुद्र नाग्न सक्दैनथे। त्यसैले यो युद्ध त मैले पनि जितेको हुन सक्छ, म हनुमानजी भन्दा म नै बलवान हो भनेर अलिकति अहंकार गर्नुभएको थियो। भगवानले भन्नुभयो, को बलवान छ भन्ने कुरा चाहिँ द्वापर युगमा तिम्रो र मेरो दुई दुई हात हुन्छ भनेर भगवानले भन्नुभएको थियो। तिनै जाम्बवन्त आज जाम्बवन्तसँग भगवानले 18-19 दिन लडाइँ गर्नुहुन्छ। जाम्बवन्तजीले चिन्नुहुन्छ भगवान श्रीकृष्णलाई, उनी राम हुन् भनेर प्रणाम गर्नुहुन्छ र मणिसहित आफ्नी छोरी जाम्बवन्तीलाई दिनुहुन्छ। भगवानको दोस्रो विवाह जाम्बवन्तीसँग भयो, भालुकी छोरीसँग। भगवानले जाम्बवन्तीलाई लिएर आउनु, भगवानले कुनै रहरले बिहा गर्नुभएको छैन, सबै करै कर्म भएका बिहा छन्। रुक्मणीजीले अनुनय विनय गर्नुभयो, म मर्छु प्रभु भनेर चिठी पठाउनु भयो, रुक्मणीसँग बिहा भयो। यता जाम्बवन्तीलाई स्यामन्तक मणि लिन जानुभएको थियो, जाम्बवन्तीलाई जिम्मा लगाइदिनु भयो, भगवानले लिएर आउनुभयो। अब सत्राजितलाई लगेर हेर तिम्रो मणि मैले लिएर गएको होइन, यस्तो यस्तो भएको थियो भनेर बताइदिनु भयो। तिम्रा भाइ प्रसेन पनि मारिएका छन् भनेर बताइदिनु भयो। सत्राजित लाजले पानी पानी भयो र भन्यो, प्रभु मैले धेरै ठुलो भुल गरेँ, यो मणिसहित मेरो छोरी सत्यभामा हजुरलाई दिन्छु भनेर फेरि सत्यभामालाई जिम्मा लगाइदिएर तेस्रो विवाह भयो भगवानको। अब स्यामन्तक मणि लिएर भगवानले त लिनु भएन, त्यो अक्रूरजीलाई दिनुभयो त्यो मणि। अब यता भगवानको अर्को विवाह हुँदैछ कालिन्दीसँग। एक दिन भगवान यमुनाको किनारमा हिँड्दै हुनुहुन्थ्यो, एक नवयुवती रुँदै थिइन्। अर्जुनजीले सोध्नुभयो, किन रोएको तिमी भनेर सोध्नुभयो। म सूर्यकी पुत्री हुँ, यमराजकी बहिनी हुँ, यमुना हुँ म। मैले श्रीकृष्णलाई आफ्नो पति पाऊँ भनेर तपस्या गरेको छु, त्यसैले म उनलाई यहाँ पर्खेर बसेको भनेर भन्नुभयो। अर्जुनले श्रीकृष्णलाई ल्याएर यमुनासँग अर्को विवाह गरिदिनु भयो। अब भगवानको अर्को विवाह भयो कालिन्दीसँग र अर्को चौथो विवाह भयो भगवानको बिन्द र अरविन्द नाम गरेका दुई राजा थिए र तिनकी बहिनी मित्रवृन्दा थिइन्, उसँग अर्को विवाह भयो भगवानको। र नग्नजित नाम गरेका राजा थिए, बडा बलशाली थिए। 7वटा गोरुलाई एकैचोटि जसले नाच्न सक्छ मेरो छोरी दिन्छु भनेर भनेका थिए। भगवानले गएर नातिदिनु भयो र सातौं बिहा नग्नजितीसँग भयो। र आठौं बिहा मध्य देशका राजा भद्रासँग भयो, राजाकी छोरी भद्रासँग विवाह भयो। भगवानको यसरी आठौं विवाह भयो। 8 विवाह त भयो, अब 16,100 कसरी भए भन्दा भौमासुर नाम गरेको एक राक्षस थियो, उसले 20,000 कन्या एकैचोटि जम्मा गरेर हरण गर्दै ल्याएर 20,000 कन्यालाई एकैचोटि विवाह गर्छु भनेर प्रण गरेको थियो। 16,100 जम्मा गरेपछि भगवानलाई थाहा भयो कि अनुनय विनय गर्दैछन्, कसैले खबर ल्याइदियो प्रभु यो भौमासुरले अत्याचार गरिराखेको छ भनेर। भगवान पनि भौमासुरलाई यत्तिकै हरण गर्न सक्नुहुन्न थियो। भौमासुर पृथ्वी माताको भूमिको छोरा थियो। भूमिलाई भगवानले वरदान दिनुभएको थियो, तिम्रो पुत्रलाई म मार्दिनँ भनेर। भगवानले मार्न सक्नुहुन्न थियो। त सत्यभामा तिनै पृथ्वी माता हुनुहुन्थ्यो। अगाडि पृथ्वी मातालाई सत्यभामालाई लगाएर भगवान जानुभयो। भौमासुरसँग लडाईँ गर्न थाल्नुभयो। भगवानले लडाईँ गर्दा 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 जब भगवानलाई अत्यन्त पीडा दिन थाल्यो, अत्यन्त बाणले पीडा दिन थाल्यो, त सत्यभामाले भन्नुभयो, प्रभु यसलाई मारिदिनुहोस्। आमाको आज्ञा पाएपछि भगवानले भौमासुरलाई मारिदिनु भयो र भगवानले 16,108 ती कन्याहरूलाई छुटाइदिनु भयो। अब ती कन्याहरूले भन्न थाले, प्रभु हामी कहाँ जाउँ? पिताजीको घरमा जाउँ भने हामीलाई यतिका दिन भौमासुरले हरण गरेर राख्यो, तिमीलाई किन राख्ने भन्छन्। हेर्नुहोस् है, स्त्रीहरूको कुन हालत छ, स्त्रीहरूको हालत हेर्नुहोस् त। विवाह गरेपछि पतिले, उनका पतिले माया प्रेम गरेनन् भने त्यो एक स्त्रीको यस्तो अवस्था हुन्छ कि आत्महत्या गर्नु बाहेक केही रहँदैन विकल्प। पिताजीको घरमा जाउँ भने विवाह भएकी छोरी सारा समाजले भनिदिन्छ घर गरेर खान सकिन, होइन? यता घरमा आऊ भने बस्नै दिँदैनन्, जा तेरो घरमा तेरो घर होइन भन्छन्। अब स्त्रीहरूको घर कहाँ छ त? कहाँ छ त स्त्रीको घर बताउनुहोस् त? एउटा श्रीमानले पाणी ग्रहण गरेर लगिसकेपछि सम्पूर्ण जिम्मा उसले लिनुपर्छ नि। चाहे परिवारका सदस्यले जे जे भने पनि स्त्रीलाई त्यो आफ्नै पत्नीलाई प्रेमका साथ सबै परिवारलाई सम्झाउँदै, आमा बुवालाई पनि मर्यादामा राखेर प्रेम गर्दै सम्झाउँदै आफ्नै पत्नीलाई प्रेमपूर्वक राख्नुपर्ने ठाउँमा राख्दैनन्। त्यही भएर हामीले आमा बुवा मात्रै होइन, जति युवा अवस्थाका यौवन अवस्थाका हुनुहुन्छ, पिताजीहरू पनि पीडितमा हुनुहुन्छ। कति पत्नीहरूले घरबाट निकालिदिनुहुन्छ कुनै न कुनै कारण बनेर सबै सम्पत्ति आफ्नो लिएर पिताजीहरूलाई पनि कतिपय बिचल्ली भएको हामीले देखेका छौँ। त्यस्तो बिचल्ली बेवारिसी हुनु पर्दैन। सकेसम्म हामीले राधा किशोरी लगायत हाम्रो टिमले उहाँहरूलाई हामी संरक्षण गर्ने हामीले एउटा संकल्प लिएका छौँ भगवान ठाकुरजीको अगाडि। हामी त गर्ने हो, गराउने त उहाँ नै हो, हामीबाट केही हुनेवाला छैन। त्यसैले भगवानले आज ती 16,108 ती राजाका पुत्री राजकुमारी थिए, यिनीहरूलाई मैले यत्तिकै छोडिदिएँ भने यिनीहरूले अनेक किसिमका नराम्रा कुकृत्य गर्छन्, यिनीहरूलाई समाजले हेर्ने दृष्टिकोण अलग हुन्छ भनेर भगवानले सबैलाई एकैचोटि विवाह गरिदिनु भयो। ती 16,108 अरू कोही थिएनन्। वेदमा 1 लाख मन्त्र छ, 80,000 मन्त्र कर्मकाण्डको छ, 16,000 मन्त्र ज्ञान काण्डको छ र भक्ति मार्गको काण्ड केवल 4,000 छ। तिनै 16,000 जुन उपासना काण्डका मन्त्रहरू छन् तिनै आज राजकुमारी भएर आएका छन्। भगवानले पाणी ग्रहण गर्नुभयो। 8 पञ्चतत्व, क्षिति जलक, क्षिति जल अग्नि, क्षिति जल भूमि, जल वायु, आकाश, पृथ्वी, यी 5 तत्व र मन बुद्धि अहंकार, यी 3 तत्व गरेर 8 भगवानका के भए? क्षिति जल पावक गगन समीरा, पंच रचित अति अधम शरीरा। पृथ्वी, आकाश, तेज, वायु, जल, यी 5 तत्वले हाम्रो शरीर बनेको छ, यो संसार बनेको छ। यो 5 तत्व र मन, बुद्धि, अहंकार, 3 तत्व महतत्व, यी 8वटा भगवानका पटरानी भए।
भगवानले कुनै अरू जीवसँग संसारी जीवले विवाह गरे जस्तो गर्नुभएको होइन। यो संसारको अधिपति, संसारको स्वामी, सृष्टि गर्ने भगवान भएको हुनाले भगवानलाई ब्रह्माण्ड अधिपति, ब्रह्माण्डका स्वामी भनिन्छ। सबैका स्वामी भगवान हुन्। त्यसैले भगवानले त 16,108 विवाह गर्नुभयो, म पनि गर्छु चाहिँ नभन्नुहोला, किनकि भगवानको विवाह र हाम्रो विवाहमा अन्तर छ। एउटा भजन, सुन्दर भजन श्रवण गर्नौ, त्यसपछि हामी फेरि कथामा प्रवेश गर्ने नै छौँ।
बालकृष्ण कन्हैयालाल को, बांके बिहारी लाल को, संपूर्ण भक्तजनको आजको आनन्दको एउटा भजन श्रवण गरौँ। के सुनौ प्रभु तिमीलाई, म के सुनौ प्रभु तिमीलाई, जसले भागवत सुनायो, जसले गीता सुनायो, जसले 18 पुराण सुनायो, के सुनौ प्रभु तिमीलाई, जसले गीता सुनायो, के सुनौ प्रभु तिमीलाई, के सुनौ प्रभु तिमीलाई, के सुनौ प्रभु तिमीलाई, जसले गीता सुनायो, के सुनौ प्रभु तिमीलाई, जसले गीता सुनायो, के सुनौ प्रभु तिमीलाई। आहा आमा नाचौँ, जय हो। सहस्र कोटि ज्ञानको ज्योति जगायो गीतामा, सहस्र कोटि ज्ञानको ज्योति जगायो गीतामा, प्रेमको वर्षा गरायो कृष्ण सुधामा मितमा, प्रेमको वर्षा गरायो कृष्ण सुधामा मितमा। के नाता जोडो प्रभुलाई, के नाता जोडो प्रभुलाई, जसको मित सुधामा, के नाता जोडो प्रभुलाई, जसको मित सुधामा, के नाता जोडो प्रभुलाई। के सुनौ प्रभु तिमीलाई, के सुनौ प्रभु तिमीलाई, जसले गीता सुनायो, के सुनौ प्रभु तिमीलाई, जसले गीता सुनायो, के सुनौ प्रभु तिमीलाई। जय हो। हजुरकै नाममा भजन लेखी मिठो धुन भरेको, हजुरकै नाममा भजन लेखी मिठो धुन भरेको, धुन भर्न मैले के जान्दछु र शरणमा परेको, धुन भर्न मैले के जान्दछु र शरणमा परेको। कस्तो धुन सुनौ प्रभुलाई, कस्तो धुन सुनौ प्रभुलाई, बजाउँछौ कस्तो धुन सुनौ प्रभुलाई, आफै बच्चे बजाउँछौ कस्तो धुन सुनौ प्रभुलाई। दिल खोलिदिन्छु प्रभु नाम लिन्छु, राख्दिन साँचेर। दिल खोलिदिन्छु प्रभु नाम लिन्छु, राख्दिन साँचेर। कृष्णकै भजन कीर्तनमा नाच्छु कम्मरै भाँचेर। कति राम्रा। कृष्णकै भजन कीर्तनमा नाच्छु कम्मरै भाँचेर। कस्तो नाच देखो कृष्णलाई, कस्तो नाच देखो कृष्णलाई, जसको नाम नटवर, कस्तो नाच देखाउँ कृष्णलाई, जसको नाम नटवर, कस्तो नाच देखाउँ कृष्णलाई। जय जय हो। हजुर के भजन गाउँछु म सधैँ मन्दिरमा बसेर। कति राम्रो आहा। हजुर के भजन गाउँछु म सधैँ मन्दिरमा बसेर। यति मात्र कहाँ हो र? आउँछौ कि कृष्ण दर्शन दिन भक्तलाई सम्झेर। आउँछौ कि कृष्ण दर्शन दिन भक्तलाई सम्झेर। के नामले बोलो प्रभुलाई हो, के नामले बोलो प्रभुलाई, जसको नाम अनेक छन्, के नामले बोलो प्रभुलाई, जसको नाम अनेक छन्, के नामले बोलो प्रभुलाई। के सुनौ प्रभु तिमीलाई हो, के सुनौ प्रभु तिमीलाई, जसले गीता सुनायो, के सुनौ प्रभु तिमीलाई, जसले भागवत सुनायो, के सुनौ प्रभु तिमीलाई। हजुर के भजन गाउँछु म सधैँ मन्दिरमा बसेर। हजुर के भजन गाउँछु म सधैँ मन्दिरमा बसेर। आउँछौ कि कृष्ण दर्शन दिन मलाई सम्झेर। ए कृष्ण, आउँछौ कि कृष्ण दर्शन दिन मलाई नै सम्झेर। के नामले बोल्नु प्रभुलाई हो, के नामले, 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 के नामले बोल्नु प्रभुलाई हो, के नामले बोल्नु प्रभुलाई, जसको नाम अनेक छन्, के नामले बोल्नु प्रभुलाई, जसको नाम अनेक छन्, के नामले बोल्नु प्रभुलाई। के सुनो प्रभु तिमीलाई, के सुनो प्रभु तिमीलाई, जसले गीता सुनायो, के सुनो प्रभु तिमीलाई, जसले भागवत सुनायो, के सुनो प्रभु तिमीलाई, जसले गीता सुनायो, के सुनो प्रभु तिमीलाई, जसले गीता सुनायो, के सुनो प्रभु तिमीलाई। बलकृष्ण कन्हैया लालको।
भक्तवत्सल भगवान को।
अलि जयकारा जोडले गर्नुहोस् त। भक्तवत्सल भगवानको, सत्य सनातन धर्मको, सर्वदेवमयी गौमाताको, बराह क्षेत्र धामको। बस्नु सबैजना। यस नगरका डीएसपी साहब आएर एकछिन कथा श्रवण गरेर गइसक्नु भएको छ। उहाँलाई हामीले स्टेजमा बोलाएर स्वागत पनि गर्यौं। उहाँले सुन्न चाहँदा चाहँदै पनि देशको यस नगरको अभिभारा उहाँसँग भएको हुनाले उहाँ आफ्नो कार्य व्यस्तताले दिनभरि सुन्न भ्याउनुहुन्न, किनकि कुनै जागिरमा हुनुहुन्छ, पोस्टमा हुनुहुन्छ, सारा जनतालाई रक्षा गर्ने अभिभारा लिनुभएको छ। त्यसैले धेरै बेर सुन्न नपाए पनि एकछिन बडो चाखले कुर्सीमा बसेर सर्वसाधारण सरह बसेर कथा सुनेर जानुभएको छ। उहाँको यस सरलतालाई देखेर म अत्यन्त खुसी भएँ, किनकि भगवानको भक्त भगवानको कथा सुन्न आउँदा कुनै मान सम्मान कुनै केही चिज खोज्न हुँदैन। भैँमा बसेर एकाग्र मनले मनयोगले मन चाहिँ भगवानसँग जोडेर कथा श्रवण गर्नुपर्छ, अनि मात्रै कथाको लाभ हुन्छ। भगवानका 16,108 विवाह भइहरी भगवानको नाति पनि जन्मिसक्यो। आज भगवानको नातिको नाम हो अनिरुद्ध। दुईटा विवाह भयो उहाँको पनि। अब बाउकै 16,000 भएपछि छोराछोरीको एक दुईवटा त हुनै पर्यो नि, होइन? 16,108 प्रभुको भएको छ भने छोराछोरीको त हुनै पर्यो। भयो। एक बाणासुर नाम गरेको राक्षस, उसकी पुत्री उषा विवाह गर्दिन भनेर बसेकी। एक दिन सपनामा अनिरुद्धलाई देखि थाहा नपाई उसले आफ्नी सखी चित्रलेखालाई भनी कि साथी, मैले आज सपनामा यस्तो यस्तो व्यक्तिसँग विवाह गरेको देखेँ, को हो त्यो, प्रेम गरेको देखेँ भनेर चित्र कोर्न लगाई। चित्र कोर्दा त भगवानको नाति अनिरुद्ध रहेछन्। उसले गएर राति अनिरुद्धलाई चोरेर ल्याई र अनिरुद्ध र उषाको विवाह भयो। उहीँ बस्न थाल्नुभयो अनिरुद्ध। भगवानले लडाइँ गर्नुभयो नातिलाई लिन जाँदा। बाणासुर भगवान शिवको भक्त थियो, भगवान शिवजी बचाउन आयो। भगवानको र शिवको लडाइँ भयो। अन्ततगत भगवानले जित्नुभयो र भोलेनाथले प्रणाम गर्नुभयो। आफ्नो नातिलाई भगवानले लिएर आउनुभयो। भगवानको उमेर 60-70 वर्ष पुगिसकेको छ, तर भगवान किशोर अवस्थामा हुनुहुन्छ। भगवानलाई वृद्ध अवस्थाले छोएको छैन। भगवानका छोरा नाति भइसके। भगवान र नातिहरूलाई हेर्दा भगवान नै भर्खरको देखिनुहुन्छ। सदा किशोर, राधा सदा किशोरी, मेरो प्यारो सदा किशोर, मेरी प्यारी सदा किशोरी। उहाँलाई कालले छुँदैन, कालातीत हुनुहुन्छ, समयले छुँदैन। यो समयले हामीलाई छुन्छ, हामी दिन दिन बढ्दै जान्छौँ। यो समयलाई भगवानले बनाएको हुनाले भगवानलाई समयले कहिले पनि छुँदैन। त्यसैले भगवान रामले 13,000 वर्षसम्म यस धरामा राज्य गर्नुभयो, तर भगवान श्रीकृष्णले केवल 125 वर्ष गर्नुभयो। 125 वर्ष राज्य गरेर भगवान यस धराबाट जानुभयो। अब एक पौण्ड्रक, काशीमा एक पौण्ड्रक नाम गरेको राजा थियो। सुखदेवजी महाराज परीक्षितलाई सुनाउँदै हुनुहुन्छ, परीक्षित, जहिले पनि कहिले पनि अर्काको अनुसरण, अर्काको नक्कल ईर्ष्यावश गर्न हुँदैन। त्यो पौण्ड्रकले म नै श्रीकृष्ण हो भनेर भगवानका चार हात, श्रीहरिका चार हात थिए, उसले पनि दुईटा काठका हात लगाएर चारवटा हात बनाएको थियो। सुदर्शन चक्र लिन्थ्यो हातमा र म नै हुँ श्रीकृष्ण भन्थ्यो। भगवानले उसको पनि उद्धार गरिदिनु भयो। एक सेठ रहेछन् अरे, सुन्नुहोस् है सानो कथा। एक सेठ रहेछन् अरे, कसैको अनुसरण गर्न हुँदैन भन्ने कुरामा ती सेठको एउटा गुरु, आफ्ना गुरु आउने भएछन्। महिना रहेछ गर्मीको, गर्मीको महिनामा गुरुजी आउनुभयो। कोठालाई चिसो पानीले पुछपाछ पखालेर सफा गरेर एसी लगाएर, के के हुन्छ एसी कुलर अब पंखा के के लगाएर चिसो बनाएर राखिदिएछन्। दिनै पछि चिसो पानी, नुहाउने पानी व्यवस्था सधैँभरि आफ्ना गुरुदेवलाई सेवा गर्न, नुहाउन, नुहाई धुवाई गर्न गएछन्। छिमेकीमा एक व्यक्ति रहेछ सेठको, उसले हेरिराख्दो रहेछ, म पनि यी गुरुलाई एक दिन ल्याएर यसै गरी सेवा गर्छु भनेछ ईर्ष्यावश देखासेखी। गुरुदेव त्यहाँ कति दिन बस्नुभयो, जानुभयो, गुरुदेवलाई बोलाउन गयो, गुरुदेव आउनुभयो। तर गुरुदेव आउनुभएछ जाडोको महिनामा पुसमा। अब उसले गुरुको सेवा गरेको थियो कसरी? चिसो पानीले कोठा पखालेर, पंखा लगाइदिएर, चिसो पानीले नुहाइदिएर, कुलर चलाइदिएर सेवा गरेको देखेको थियो। उसले पनि ठिक त्यसै गरेर चिसो पानीले कोठा पखालेछ। पुसको दिनमा चिसो पानीले कोठा पखाल्दा कुन हालत हुन्छ होला? त्यति मात्रै के होला, त्यति त गुरुदेव सहनुहुन्थ्यो होला, एसी चलाइदिएछ। अब चिसो पानीले नुहाउनु भनेर गुरुदेवलाई जबरजस्ती लगेर, होइन गुरुदेव हजुरलाई त म सेवा गर्छु, त्यो सेठको घरमा चाहिँ धनी भनेर हजुरले सेवा लिनुभयो, मैले चाहिँ त्यही प्रकारको सेवा गर्दा हजुरले नलिने, मैले पनि त त्यही प्रकारको सेवा गरेको छु, ठ्याक्कै त्यस्तै तिनै सेठको जस्तो, हजुरले मेरो सेवा लिनु पर्दैन भनेर गुरुदेवलाई पुसको जाडोमा चिसो पानीले लगेर नुहाइदिएछ, पंखा चलाइदिएछ। गुरुदेव त भोलिपल्ट आइसियुमा हुनुहुन्थ्यो अरे। अब चिसो लाग्दैन निमोनिया भएर? हेर्नुहोस्, ज्ञान बिनाको भक्ति पनि यही प्रकारको छ र देखासेखी गरेर गरेको भक्ति पनि यही प्रकारको हुन्छ। देखासेखी गर्दा कहिलेकाहीँ के हुन्छ, आफूलाई उल्टो कैयौँ गुणा घाटा हुन्छ। देखासेखी गर्दा कहिले पनि देखासेखी गर्न हुँदैन। त्यसले त गाडी किन, दुई पहियाको गाडी किन, म चाहिँ अब घरै बेचेर भए पनि चार चक्के गाडी किन्छु भनेर किन्नुभयो भने भोलि झोली तुम्बा बोकेर जोगी भएर माग्दै माग्दै हिँड्नुपर्छ, हो कि होइन? आफ्नो जस्तो स्थिति छ, आफ्नो यथास्थिति अनुसार अरूले चार चक्के गाडीमा चढेर के भयो त? उनीहरू चार चक्के गाडीमा चढेर सुन र चाँदी हिरा मोतीले जजल्यमान भएर यही शरीर त हो नि, अलिकति सुविधा भयो, त्यति नै हो, होइन? पाँचौँ तल्ले घरमा बसेर के चाहिँ भएको छ र? आखिर उस्तै शरीर त हो, केही फरक त छैन। सबैले मरेर जानै पर्छ, सबैले छोडेर जानै पर्छ भने रिस, डाहा, अहंकार, देखासेखी यो सब चिजले मानिसको विनाश हुन्छ। त्यसैले यस्तो विनाश हुने काम देखासेखी त बिल्कुल नगर्नुहोस्। 100 कमाउनुहुन्छ दिनमा भने 50 रुपियाँ चाहिँ जोगाएर राख्नुहोस्। भोलिको दिनमा के पर्छ, कस्तो पर्छ, कसलाई के थाहा। भोलिको दिनमा हजुरलाई कुनै खतरा रोग लाग्यो, खतरनाक रोग लाग्यो, मागेर पनि गरौँला, दिन्छन्। अहिले त इन्टरनेटमा माग्दा पनि सहयोग गर्नुहुन्छ सबैले, हामी पनि प्रयत्न गरिदिन्छौँ। हामी जस्तै अरू सन्तहरू महात्माहरूले, अरू धर्मावलम्बीले पनि गरिदिनुहुन्छ। तर सुरुवाती दिनमा त लानु पर्यो नि। सुरुमा त एउटा सिटामोल पनि खान पैसा नहुने गरी सबै सम्पत्ति सकाएर, सबै पैसा सकाएर बस्दा कसले गर्छ? त्यसैले आफ्नो चिजलाई जोगाएर, सम्पत्तिलाई, कमाएको धनलाई एक पैसा भए पनि जोगाएर खुत्रुकेमा राख्नुहोला। केटाकेटीलाई पनि सिकाउनु होला कि जोगाउनु पर्छ भनेर। कहिले पनि पैसा यत्तिकै बिना सित्तीमा, बिना काममा, फोकट कुरामा खर्च नगर्नुहोला। त्यसले आफ्नो धनको नाश, जीवनको वनवास, धनको नाश, जीवनको वनवास। र म त आग्रह गर्छु, म्याक्सिमम 99% मलाई गाली गरे पनि गर्नुहोस्, यस व्यास मञ्चबाट आज मैले भनिदिएँ, बुढापाकाहरू ज्यादाभन्दा ज्यादा तास खेलेर पैसा र समयको बर्बाद गर्नुहुन्छ। मैले जति पनि देखेको छु, 70 काटिसक्नुभएका जति पनि हुनुहुन्छ, कहाँ जानुभएको बुवा भन्यो भने के गर्नु, टाइम पास गर्नुपर्ने, तास खेल्न गएको भन्नुहुन्छ, हो कि होइन? यता त्यस्तो छ कि छैन? छैन होला, छ। अब त्यो हजुरबुवाले तास खेलिदियो भने त नातिले के सिक्छ? त्यही तास खेल्नुपर्छ भने सिक्छ नि त। अनि समय नै जब मान्छेलाई छैन भने पास कहाँबाट गर्नु? हामीलाई त साँच्चै भन्ने भने सुत्ने समय पनि छैन, 3 घन्टाभन्दा सुतेकै छैन। अनि आँखा यस्तो यस्तो भइरहन्छ, उहाँ स्त्रीका भाइहरूले कराउनुहुन्छ, उहाँ संसारका भाइहरूले माताजी आँखा खोल्नुहोस् न भनेर 3 घन्टाभन्दा सुत्नै पाइँदैन। अनि के गर्नु? कसैलाई समय नै छैन, कसैलाई टाइम पास अरे, टाइमले पास गरिदिन्छ तपाईँहरूलाई, कुन दिन अनि थाहा पाउनुहुन्छ।
तपाईले के टाइमलाई पास गर्नुहुन्छ? टाइमले नै पास गरिदिन्छ। जीवन यति अनमोल जीवन छ, आधी जीवन सुतेर बित्यो। 100 वर्ष आयु छ भने 100 त अहिले कोही बाँच्दै बाँच्दैन, अनेक रोग व्याध लागेर। 100 वर्ष आयु छ भने 50 वर्ष सुतेर बित्यो, रात त सुत्यो नि, 50 वर्ष सुतेर बित्यो, 25 वर्ष कमाउँदा बित्यो, 5-10 वर्ष बुढाबुढी छोराछोरीसँग यताउता गर्दा बित्यो, 8-10 वर्ष लडाइँ झगडा गर्दा गर्दै बित्यो। अब समय खोइ? त्यही समयलाई बचाई बचाई, त्यही समयबाट लडाइँ गर्ने समय, झगडा गर्ने समय, त्यसलाई हटाएर, त्यसलाई छोडिदिएर तास खेल्ने समयलाई बचाएर भगवानको नाम लिनुपर्छ। ए पल्लो गाउँमा गएको छ, कुरा गरेको छ, यस्तो भन्दै थिए अरे भनेको छ, उस्तो भन्दै थिए अरे भनेको छ, उसको साँच्ची बक्न गएको छ, उसको साँच्ची बक्न गएको छ, भेला भएको छ, कसैले केही गर्दैछ भने, केही गर्न आँट्दैछ भने भए भर्का सबै लागेर त्यसलाई कताबाट हुन्छ तानेर कता पुर्याउँ भनेर यस्तै नचाहिने कुरामा यो दिमाग चाहिँ भञ्जन गरेको। भलुवा चौरीका यस्तो हुनुहुन्न, मैले देखेको छु। किनकि यो भलुवा चौरीमा किन यस्तो हुनुहुन्न भनेर भन्नुहुन्छ भने अब मलाई के छ र, अहिले भोलि त हामी म गइहाल्छु होइन, मलाई त डरै थिएन नि, तर म प्रमाणित गरिदिन्छु किन यस्तो हुनुहुन्न भने म्याक्सिमम बुढा बुवाहरू, बुढापाका बुवाहरू त्यो कुर्सीमा बसेर यो कथालाई ध्यानले सुन्नुहुन्छ। मैले सोधेको बेलामा जुरुक्क उठेर जवाब दिनुहुन्छ। एउटा तास खेल्न जानुहुन्न पक्कै पनि, धेरै जसो। कोही कोही कहिलेकाहीँ जानुहुन्छ होला होइन बुवा, कहिलेकाहीँ यसो नभए जानुहुन्न होला। त्यो त आजबाट छोडिदिनुहुन्छ अब होइन, आजबाट छुट्छ नि। अनि यसो चाहिँ जान्छ कि जाँदैन? जाँदैन। यसो पनि नजाओस्, यसले पनि दूतम पानम स्त्रिया सुना धर्म यत्र धर्म चतुर्विधा। दूतम कली कहाँ कहाँ बस्छ? मदिरामा, तासमा। दूतम पानम अनि स्त्री व्यभिचार, आफ्नी स्त्री होइन अर्काकै स्त्री, आफ्नो पुरुष होइन परपुरुष, व्यभिचार, त्यहाँ कली कहाँ। अनि अधर्म, जहाँ अधर्मले सम्पत्ति कमाइदिएछ त्यहाँ कलीको वास हुन्छ, जहाँ काटमार हुन्छ त्यहाँ कलीको वास हुन्छ। त्यसैले कलियुग चार ठाउँमा अत्यन्त प्रभावशाली भएर बसेको हुन्छ। त्यसैले बुवाहरू खेल्न जानुहुन्छ तास भने पनि यो छोरीले आज आएर भनेकी थिए भनेको मान्नुपर्छ भनेर नजानुहोला। भागवत गीता ल्याएर पढ्नुहोला, रामायण ल्याएर पढ्नुहोला, हनुमान चालिसा पढ्नुहोला। जे आफूलाई सहज लाग्छ त्यही आध्यात्मिक बुक ल्याएर पढेर नाति नातिनालाई वरिपरि राखेर आओ बाबु हेर, भगवान राम त यस्तो हुनुहुँदो रहेछ। भगवान रामले आफ्नी माता पनि होइन सौतिनी माताको आज्ञा पालन गर्न 14 वर्ष वनवास जानुभयो। त्यसैले आज्ञाकारी हुनुपर्छ भनेर यो प्रकारको शिक्षा दिनुहोस्। र आफ्नो पतिलाई कसरी मान्नुपर्छ? सम्पत्ति हुँदा चाहिँ पति भनेर प्रेम गर्ने, सम्पत्ति सकेपछि डिभोर्स पेपर लिएर जाने किमार्थ नगर्नुहोला। हृदयबाट माया गर्नुहोला। सम्पत्ति भए पनि हजुरकै पति हो, नभए पनि हजुरकै पति हो। सम्पत्तिलाई मात्रै माया नगर्नुहोला। आपतकाल अवस्थामा प्रेम गर्नुहोला। हजुर अर्धाङ्गिनी हो। कर्दमजी महाराजको मैले कथामा भने कि कर्दमजी महाराज देवहूति महारानीलाई जब विवाह गरेर लिएर आउनुभयो त 40-40 हजार वर्षसम्म उहाँ तपमा जानुभयो। माता देवहूतिले सेवा गरेको गरे हुनुहुन्थ्यो, अरू भए छोडेर जान्थे। माता सीता राजा जनककी छोरी हुनुहुन्थ्यो। भगवानलाई वनवास भयो, भोलिपल्ट राजगद्दीमा बसाउने कुरो हुँदैछ। यता कैकेयी महारानीले वनवासको कुरा गरिदिनु भयो। वनवास जाँदा माता सीता सँगसँगै जानुभयो, वल्कल वस्त्र लगाएर, पहेँलो वस्त्र, पुरा राजसी लुगालाई निकालेर वल्कल पहेँलो वस्त्र लगाएर भगवान रामसँग जानुभयो। कन्दमूल खाएर भुइँमा पातमाथि बसेर 14 वर्ष जीवन यापन गर्नुभयो माताले। हेर्नुहोस्, आज रामायण पढो भने, रामायण किन पढ्नु भन्छु भने घरमा पतिदेवहरूले बिग्रिए, कामै लागेनन् भने हजुरले रामायण भगवत गीता सुनाउनु भयो भने सुन्दा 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 एक दिन के हुन्छ त, हृदयको मैल फ्याँकेर एक दिन ऊ आउँछ आउँछ भगवानको ठाउँमा। तपाईले नै गति छोडिदिनु भयो भने त कसरी आउनुहुन्छ? त्यसैले स्त्रीले कहिले पनि आफ्नो गति, आफ्नो मति, आफ्नो बुद्धि कहिले पनि ढलमलाउन हुँदैन। माताहरूलाई आग्रह, पिताहरू पनि बुवाहरू पनि तास खेल्न नजानु होला, तास नखेल्नु, कलीको बास हुन्छ। चन्दन लगाउनु भएको छ म्याक्सिमम बुवाहरूले, आमाहरू पनि भगवानको सेवा गर्नुहोस्। सक्नुहुन्न भने हृदयबाट राम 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 भन्नुहोस्, हृदयबाट गाउनुहोस्। हृदयबाट गाएको सबै सबै भगवानलाई मनयोगले सेवा गर्नुहोस्। हेर्नुहोस्, जब मनले सेवा गर्नुहुन्छ नि, मनले गरेको सेवा चाहिँ नि भगवानले लिनुहुन्छ। हातले गरेको भन्दा मनले गरेको सेवा छिटो स्वीकार्य हुन्छ। एक सेठ रहेछ, मेरो कथामा म प्राय सुनाउँछु यो, किनकि लागोस् भनेर। हजुरहरूले सुन्नुभएको छ, त्यसैले मैले सुन्नुभएको छैन त्यसैले सुनाएको। एक सेठ रहेछन् रे, अत्यन्त लोभी। लोभ यति पराकाष्ठको कि चियामा झिँगा पस्यो भने निकालेर झिँगालाई चुसेर फ्याल्थे अरे, मक्की चुस। त्यो चिया झिँगामा लागेको छ भने त्यसलाई पनि चुसेर झिँगा मात्र फ्याल्थे अरे। तर चिया चाहिँ सस्तो भएर हामी झिँगा पस्यो भने फ्याल्छौँ, घिउ चाहिँ फ्याल्दैनौँ नि है महँगो भयो भनेर। आजसम्म घिउको हर्पेमा झिँगा पस्यो भनेर कसले हर्पेका हर्पे घिउ फ्यालेको छ? फ्यालेको छ? छैन नि, महँगो हो नि त्यो त है। चिया पो 5 रुपियाँ 10 रुपियाँ कप हुन्छ, फ्याँक्दै केही छैन। त्यसैले महँगो चिजको जहिले पनि मोल हुन्छ। अनि कसैले भन्दैछ अरे महाराज सेठजी हजुरको यत्रो बिना धन छ, यसो हनुमानजीको मन्दिर छ नजिकै, गएर यसो एक दुई पैसा त चढाउनुहोस्। सेठजीलाई पनि लाज लागेछ, भन्दा भन्दा चढाउनु पर्यो भनेर सन्दुकबाट एक पैसा निकाल्नु भएछ, हातमा लिएर हनुमानजीको मन्दिरमा मङ्गलबारको दिन नजिकै हनुमानजीको मन्दिर रहेछ, गएर चढाउन जानुभएको, हातमा मुठी बाँधेर लामो लाइनमा पैसालाई हेर्नुहुन्छ, अरे सिक्का कुन दिनमा मैले त्यो व्यक्तिको कुरा मानेछु, तिमीलाई मैले मेरो सन्दुकमा कति सजाएर राखेको थिएँ, आज मैले दिनु पर्यो भन्दै हेर्दै मुठी पार्दै हेर्दै मुठी पार्दै जाँदै हुनुहुन्थ्यो। जब हनुमान उहाँको पालो आयो पूजा गर्ने, हनुमानजीलाई चढाउने बेलामा हेरेको त खल खल पसिना आएछ, हातमा मुठी पार्दा पार्दा भन्नुभएछ, प्रभु म चढाउन त हजुरलाई नै चढाउन ल्याएको थिएँ, तर यो सिक्का धेरै रोयो, बलेन्द्र धारा आँसु चुहाएको हुनाले अब यो सिक्का हजुरलाई म नदिने भएँ, फर्काएर लान्छु प्रभु, मलाई माफ गरिदिनुहोस् है, अरू सबै काम गर्छु, दिने काम चाहिँ मलाई नगर्नुहोस्। यो ललालिली मात्रै मैले पढेको छ, दादा दिदी त मलाई कहिले स्कुलमा पनि पढाएनन्, घरमा पनि मैले पढिनँ। दादा पढेपछि दिनुपर्छ, लला भनेपछि लिन पाइन्छ नि त होइन? लला लिली लुलु लेले सबै ललालीमा आउँछ। यो दादा मैले पढेको छैन, त्यसैले म दिन्न भनेर आएछन् सेठ। एक दिन कुनै सन्तकामा गएछन्, सन्तलाई भनेछन्, ध्यान चाहिँ भगवानको भक्ति चाहिँ गर्न मन लाग्दो रहेछ, लोभ लाग्दो रहेछ, तर भलुवा चौरीका जस्ता दानवीर मैले साँच्चै नै देखिनँ। जङ्गलको बिचमा यहाँ सबैले सबैको आम्दानी भनेको खसी बोका दुध बेचेर, मैले म्याक्सिमम यहाँ जति मैले हेरेँ देखेँ, मैले त्यो देखेको छु, कुनै बिजनेस व्यापार यहाँ वरिपरि देख्दिनँ। प्रत्येक घरबाट 5,000 10,000 15,000 दिनुभएको छ, भएर होइन नभएर, नभए नभए पनि दान गर्नुपर्छ भनेर उहाँले दिनुभएको छ। सिक्नुपर्छ। जोरदार ताली बजाउनुहोस् त, मलाई त अचम्म लागिराखेको छ, कति दानवीर हेर्नुहोस् त, दान दिन जानेको हुनुहुन्छ। ऊ चाहिँ दान दिन नजान्ने, सबै चिज गर्ने, दान दिनै नमान्ने। अनि गएर सन्तलाई भनेछ कि महाराज मलाई भक्ति गर्न त अत्यन्त मन छ, भगवान प्राप्ति गर्न मन छ, के गर्नु भनेछ। अब वल्लभाचार्यजी बोल्ने के लाग्नु भएछ कि मिठो मिठो खाना ल्याऊ भगवानलाई, राम्रा राम्रा लुगा लगाऊ, भगवानको विग्रह ल्याऊ भन्न आँट्नु भएको थियो। प्रभु यो दिने किन्ने चढाउने बाहेक अरू के गरेर हुन्छ त्यो चाहिँ भन्नुहोस्। रुपियाँ एक पनि म खर्च गर्दिनँ, बिना एक रुपियाँ खर्च नगरिकन भगवान प्राप्ति हुने मलाई उपाय बताइदिनुहोस् भनेर भनेपछि वल्लभाचार्य मुसुक्क हाँस्नु भएछ। अब के गर्नु मूर्खसँग है, मुसुक्क हाँस्नु भएछ र भन्नुभएछ भगवानलाई केही दिनु पर्दैन, मन देऊ मन। कर से कर्म करहु विधि नाना, मन राखहु जहाँ कृपा निधाना। गोस्वामी तुलसीदास पनि यही भन्नुहुन्छ कि हातले आफ्ना इन्द्रियले कर्म गर, मनले भगवानसँग जोड यो मनलाई। अनि त्यस्तो सजिलो उपाय छ, त्यस्तो सस्तो उपाय छ भने मलाई बताइदिनुहोस् न भन्नुभएछ। ल बताइदिन्छु, सुन, यहाँ बस, सिकाउनु भएछ। यहाँ बस, यहाँ बसेर तिमी के गर, आँखा चिम्म गर। चिम्ल्यौ? चिम्ले। अब मनबाट भगवान ठाकुरजीको, भगवान श्रीकृष्णको विग्रह मूर्ति किनेर ल्याऊ। ल्यायौ? ल्याए। अब भगवानलाई सुन्दर एउटा गिलास नभए एउटा जगमा गङ्गामा गएर पानी लिएर आऊ। अब सोचि नै सकेपछि किन धाराबाट ल्याउँछौ, गङ्गैमा जाऊ न, आखिर भाडा लाग्ने होइन, मनबाटै जाने हो। अनि भाँडा त्यो पात्र पनि स्टिलको सिल्भरको नबनाऊ, चाँदीकै बनाऊ न, तिमीले किन्ने त होइन, ल चाँदीकै बनाऊ भन्नुभएछ। चाँदीको बनाएछन्, बनायौ, गङ्गाजल ल्यायौ, ल्याए। अब भगवानलाई स्नान गराइदेऊ, गरायौ, गराए। अब भगवानलाई वस्त्र धारण गरिदेऊ, यस्तो उस्तो होइन, हिरा मोती माणिक्य जडी जडान गरेको झलझल परेको वस्त्र लगाइदेऊ। तिमीले किन्ने त होइन, सम्झने त हो नि, मनले त गर्ने हो। गर्यौ? गरे। त्यो मनले सम्झिँदा पनि लोभ गर्दैछ, राम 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 यति महँगो ल्याउनु भन्दैछ। त्यही पनि भगवानले सम्झिन लाउँदै हुनुहुन्छ सन्तले, गुरुले। सम्झ्यौ? सम्झ्यौ। अब यति गरेर तिमी ध्यानमा बस अनि दुध तताऊ, गाईको दुध तताऊ। तताएर सुन्दर एक चाँदीको गिलासमा भगवानलाई भोग लगाऊ, 2 चम्चा चिनी राख, भगवानलाई भोग लगाऊ। आखिरी सम्झिनै सकेपछि स्टिलको गिलासमा किन दिनु, चाँदीकै गिलासमा देऊ। त्यसै गरेछ, जाऊ यही प्रकारले तिमी गर, भगवत प्राप्ति गर्छौ भनेर पठाइदिनु भएछ। गएछन्। सुरुमा गर्दा 10 मिनट 5 मिनट ध्यान लाग्दो रहेछ। त्यसरी अभ्यास गर्दा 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 5-5 घन्टा ध्यानमा बस्न थालेछन्, भगवानसँग रमाउन थालेछन् 5-5 घन्टा ध्यानमा। एक दिन के भएछ, भगवानलाई त्यो दुधमा 2 चम्चा चिनी हाल्नु पर्ने ठाउँमा 4 चम्चा चिनी राखेछन् भुलवश, सम्झेको बेलामा, फेरि साँच्चै होइन, 4 चम्चा चिनी, राम राम भोलिको भाग पनि आजै हालेछु, 2 चम्चा चाहिँ निकाल्नु पर्यो, सुकाउनु पर्यो भनेर लोभ हेर्नुहोस्। 2 चम्चा चिनी निकालेर सुकाउन खोज्दा भगवानले च्याप्पै हात समात्नु भएछ रे, मूर्ख, आज मलाई 4 चम्चा नै दे, तैँले किनेको थोरै हो यो मनले चढाएकोमा पनि यस्तो लोभ हुँदैन भनेर भगवानले साक्षात आएर हात समात्नु भएछ। यसो आँखा उगारेको त साक्षात परब्रह्म परमेश्वर चतुर्भुज रूपमा दर्शन पाएछ। अनि भनेछ, धन्य होस् महात्मा सन्त, आज हजुरको कृपाले मैले 1 रुपियाँ खर्च नगरी मेरो प्रभुलाई भेट्याएँ। आज यो सबै चिज सम्पत्ति मेरो प्रभुलाई भेट्टाएपछि यो करोडौँ अरबौंको सम्पत्ति मेरो लागि तुच्छ भएको छ, किनकि मैले यो सम्पत्तिका मालिक मेरो प्रभुलाई भेटेँ भनेर भक्त भएछ, ठुलो भक्त भएछ। हेर्नुहोस् सन्तहरूले कसरी कसरी कृपा गर्नुहुन्छ। र एउटा लोभी कन्जुस मक्खी चुस पनि भगवानलाई फ्रीमा नयाँ नयाँ तरिकाले सिकाइदिनुहुन्छ सन्तहरूले। बिचरा के गर्नु, भगवानलाई मन लागोस् भनेर मान्दै मान्नुहुन्न। आउनुहोस् न भगवानको सेवा गर्न भन्यो भने समातेर फरिया समातेर कुद्नुहुन्छ, म त भ्याउँदिनँ भन्दै दौडेको दौडे हस्याङ फस्याङ कहाँ जानुहुन्छ? फलानाको घरको बिहा छ, त्यो भोजमा नगई हुँदै हुँदैन, नगई रिसाउँछन् भन्नुहुन्छ। अब भोलि तपाईँको घरमा गरिबी अवस्था आयो भने त्यो तपाईँले अनेकका महँगा महँगा गिफ्ट लगेर दिनुभएका ती मान्छेहरू यहाँ आउँदैनन्, फर्केरै आउँदैनन्, सम्झिँदै सम्झिँदैनन्। तर त्यहाँ पनि जानुपर्छ, समय मिलाएर एकछिन जान्छु, तर जानु चाहिँ मैले कथामा जानुपर्छ है भनेर पहिलो प्राथमिकता कथालाई दिनुभयो भने ती सबै हजुरकै चरणमा आउँछन्। जा पर कृपा राम के होई, ता पर कृपा करही सब कोही। जसले भगवानको दास भन्छ, यहाँ मलाई सोध्दै हुनुहुन्थ्यो धेरैले दासी किन भनेको भनेर। म संसारको दास होइन, म मेरो प्रभुको दास हो, सेवा गर्छु। म भगवानको दास भएको हुनाले म आफूलाई दासी भन्छु। हाम्रो परम्परामा पनि दासी नै भनिन्छ, दास भनिन्छ, यो दासी भनिन्छ, नामले पनि बोलाइँदैन। यहाँ मैले श्री मार्गीहरूलाई पनि देख्दैछु, उहाँलाई थाहा होला यो दास यो दासी भनेर आफूलाई दासको संज्ञा दिइन्छ। त्यसैले यो दासी भन्ने कुनै काहीँ अर्कै ग्रहबाट ल्याएको होइन कि भगवानको दास भनेको हामी दासानु, अझ भगवानको दास पनि होइन, दासानु दास।
भक्तको दास, दासको पनि दास। त्यसैले भगवानको दास बनौ। पौण्ड्रकको उद्धार गर्नुभयो भगवानले। आज अब युधिष्ठिरले इन्द्रप्रस्थ नाम गरेको जुन सहर छ, राजधानी छ, त्यहाँ राजसूय यज्ञ लगाउँदै हुनुहुन्छ। त्यो यज्ञमा नारदजीलाई खबर पठाउनुहुन्छ, म पनि आउँछु, यज्ञमा जाऊ, मेरा दाजु युधिष्ठिरलाई भनिदेऊ त्यो यज्ञमा आउँछु भनेर। भगवान आउनुहुन्छ यज्ञमा। भगवान जब यज्ञमा आउनुहुन्छ त्यहाँ पनि जरासन्ध र शिशुपालको उद्धार गर्नलाई यज्ञको बहाना गरेर आज भगवान आउँदै हुनुहुन्छ, आउनुहुन्छ त्यहाँ। अब जरासन्धलाई कसरी मार्ने? जरासन्धले 20-20 हजार राजाहरूलाई बलि दिन भनेर थुनेर राखेको छ। भगवानले खबर पाउनुभयो कि कसैले खबर ल्याइदियो कि प्रभु जरासन्धले 20-20 हजार राजाहरूलाई बन्दी बनाएर बलि दिन लाग्दैछ भनेर। भगवान त्यहाँ आउनुभयो, म उद्धार गर्न आउँछु भन्नुभयो। आज भगवान ब्राह्मणको भेष लिएर जरासन्ध मगधमा जानुहुन्छ। जरासन्धको देश मगध हो, मगधमा जानुहुन्छ र मगधमा गएर जरासन्धलाई भन्नुहुन्छ कि भिक्षाम देही। जरासन्ध ब्राह्मणहरूको खुब मान गर्थ्यो। ब्राह्मणको भोजद्वारा उसले भगवानलाई रणबाट भगाउन सफल भएको थियो। त्यसैले आज जरासन्धलाई ठग्न जाँदै हुनुहुन्छ भगवान। के माग्छौ माग, म ब्राह्मणहरू त मेरो घरमा आएपछि याचना गरेपछि जे पनि दिन्छु भनेर भन्छ जरासन्धले। भन्नुहुन्छ त्यसो भए हामीसँग लडाइँ गर। लडाइँ गर भनेपछि भगवान हाँस्नुहुन्छ। भगवानको हाँसो चिन्छ। यो हाँसो मैले कतै न कतै देखेको थिएँ, कतै त्यही छलिया श्रीकृष्ण त होइन। 17 पल्ट मलाई हराएको थियो, 18औं पल्टमा मैले रणबाट उसलाई भगाएको थिएँ, त्यही कृष्ण त होइन भन्दा भगवानले हो तर तिमीले वचन दिइसक्यौ भन्नुहुन्छ। अब लडाइँ गर, कोसँग लडाइँ गर्छौ भन्दा तिमीलाई त मैले रणबाट भगाइसकेँ, तिमीसँग के लडाइँ गर्नु? अर्जुन पनि दुब्लो पातलो छ, लडाइँ त म भीमसँगै गर्छु। भीमसँग लडाइँ हुन्छ। लडाइँ गर्दा गर्दा भीम थाक्नुहुन्छ। भगवानले इसारा गरिदिनुहुन्छ कि एउटा सिन्कालाई च्यातेर त्यसको जाङ च्यातेर फ्यालिदिए। जब जाङ च्यातेर दुईपट्टि यसरी च्यातेर फ्यालिदिन्छन् भीमले, फेरि जोडिन्छ। जरा नाम गरेकी राक्षसीले सन्धि गरेको हुनाले त्यसको नाम जरासन्ध रहेको थियो। उसलाई जति चिरे पनि ऊ फेरि जोडिहाल्थ्यो। त्यसैले भगवानले फेरि अर्कोपल्ट इसारा गर्नुहुन्छ, चिरेर विपरीत साइडमा, यो साइड एकातिर यो साइड अर्कोतिर पारिदेऊ भन्नुहुन्छ, इसारा गर्नुहुन्छ भगवानले। भीमले त्यसै गर्छन् र जरासन्धको उद्धार हुन्छ। अर राजसूय यज्ञ हुँदैछ, शिशुपाल पनि आएको छ। शिशुपाललाई रिस उठेको छ, किनकि आफ्नी हुनेवाला श्रीमती भगवानले भगाउनु भयो नि त, होइन? शिशुपाललाई अत्यन्त रिस छ, भगवानसँग द्वेष गरेर बसेको छ। प्रथम पूजा कसलाई गर्ने भनेर छलफल हुँदै थियो। नकुल सहदेवले भगवान श्रीकृष्णको नाम लिए, गाली गर्न थाल्यो। यो आमा बुवाको ठेगान नभएको, यो ग्वाला, यो लोफर, यो 16,108 विवाह गर्ने, न यो ब्रह्मचार्यमा छ न यो केही छ, यस्तालाई भगवान मान्ने भनेर एक एक गाली मृत्यु बराबरको, मृत्यु दण्ड बराबरको गाली गरेको थियो। भगवानले 100 गाली पुगेपछि तिम्रो उद्धार गर्छु भन्नुभएको थियो। 100 गाली पुगेपछि भगवानले सुदर्शन चक्र छोडेर शिशुपालको पनि उद्धार गर्नुभयो। बोल्नुहोस् भगवान श्री कृष्णको राधे राधे। एक भजन, सुन्दर भजन श्रवण गरौँ अनि फेरि हामी बाँकी कथा प्रसङ्गमा हामी प्रवेश गर्दैछौँ।
कृष्ण कन्हैयालालको देवी तिम्रो ठुलो छ गरिमा, बल दुर्गा माताको आवाजै आएन, अलिक जोडले भनौँ न, बल दुर्गा माताको। देवी तिम्रो ठुलो छ गरिमा, तिम्रो दर्शन जगत भरिमा, तिम्रो दर्शन यो जगत भरिमा, दुर्गा भवानी गाउँदैछु तिम्रो नाम जाने नजाने, गाउँदैछु तिम्रो नाम जाने नजाने। नाचो है देवी छ गरिमा, देवी तिम्रो ठुलो छ गरिमा, तिम्रो दर्शन जगत भरिमा दुर्गा भवानी। गाउँदैछु तिम्रो नाम जाने नजाने, गाउँदैछु तिम्रो नाम जाने नजाने। जय हो। खड्ग त्रिशूल आमाको हातमा, खड्ग त्रिशूल मेरो पाथिभरा दुर्गा माताको हातमा, जय जय हो। खड्ग त्रिशूल आमाको हातमा, हिँड्छु सधैँ सिंहको साथमा दुर्गा भवानी। गाउँदैछु तिम्रो नाम जाने नजाने, गाउँदैछु तिम्रो नाम जाने नजाने। खड्ग त्रिशूल आमाको हातमा, आमाको हातमा, खड्ग त्रिशूल आमाको हातमा, हिँड्छु सधैँ सिंहको साथमा दुर्गा भवानी। गाउँदैछु तिम्रो नाम जाने नजाने, गाउँदैछु तिम्रो नाम जाने नजाने। जय जय हो। हरि बोल। तिम्रो नाम दुर्गा र कालिका, तिम्रो नाम दुर्गा र कालिका, तिमी नै हौ जगतकी पालिका दुर्गा भवानी। गाउँदैछु तिम्रो नाम जाने नजाने, गाउँदैछु तिम्रो नाम जाने नजाने। तिम्रो नाम दुर्गा र कालिका, काली कलकत्ते वाले माताको। तिम्रो नाम दुर्गा र कालिका, तिमी नै हौ जगतकी पालिका दुर्गा भवानी। ए गाउँदैछु तिम्रो नाम जाने नजाने, गाउँदैछु तिम्रो नाम जाने नजाने। जय दुर्गा माता। चण्डमुण्ड दानवलाई मारिदिने, मारिदिने, चण्डमुण्ड दानवलाई मारिदिने, चण्डमुण्ड दानवलाई मारिदिने, भक्तजनलाई बैतरणी तार्दिने दुर्गा भवानी। गाउँदैछु तिम्रो नाम जानी नजाने, गाउँदैछु म त तिम्रो नाम जाने नजाने। चण्डमुण्ड दानवलाई मारिदिने, होय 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 होय, चण्डमुण्ड दानवलाई मारिदिने, भक्तजनलाई बैतरणी तार्दिने दुर्गा भवानी। ए गाउँदैछु तिम्रो नाम जाने नजाने, गाउँदैछु तिम्रो नाम जाने नजाने। कति राम्रो नाच उहाँहरूको, आहा, जय जय हो, आहा, कति राम्रो। शम्भो। देवी तिम्रो ठुलो छ गरिमा, ए देवी तिम्रो गरिमा ठुलो छ, महान छ, बोल पाथिभरा माताको। देवी तिम्रो ठुलो छ गरिमा, तिम्रो दर्शन जगत भरिमा दुर्गा भवानी। गाउँदैछु तिम्रो नाम जाने नजाने, म त गाउँदैछु तिम्रो नाम जाने नजाने। खड्ग त्रिशूल आमाको हातमा, होय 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 होय, सिंहको साथमा दुर्गा भवानी, गाउँदैछु तिम्रो नाम जाने नजाने, गाउँदैछु तिम्रो नाम जाने नजाने। चण्डमुण्ड दानवलाई मारिदिने, दानवलाई मारिदिने, भक्तलाई तारिदिने, चण्डमुण्ड दानवलाई मारिदिने अनि भक्तलाई बैतरणी तारिदिने दुर्गा भवानी, गाउँदैछु तिम्रो नाम जाने नजाने, गाउँदैछु तिम्रो नाम जाने नजाने। तिम्रो नाम दुर्गा र कालिका, दुर्गा र कालिका, पाथिभरा सन्तोषी माता, दक्षिणकाली माता, मनकामना माता, अम्बे दुर्गे शेरावाली माता, बोल पाथिभरा माताको जय जय हो। तिम्रो नाम दुर्गा र कालिका, तिमी नै हो जगतकी पालिका दुर्गा भवानी, गाउँदैछु तिम्रो नाम जाने नजाने, गाउँदैछु तिम्रो नाम जाने नजाने, म त गाउँदैछु तिम्रो नाम जाने नजाने, म त गाउँदैछु तिम्रो नाम जाने नजाने। बोल शेरावाली माताको। हाम्रो बुबाको नाच अत्यन्तै राम्रो लाग्यो, माताजीले भन्न खोज्दै हुनुहुन्थ्यो, मैले भनिदिएँ, हेर्नुहोस् त एउटै भएन।
भक्तवत्सल भगवानको यस्तो राम्रो डान्स गर्नुहुन्छ, म यस्तो मलाई फुल इन्जोय हुन्छ क्या बुवाको डान्स देखेपछि।
जय हो।
उहाँले उफ्री उफ्री जिम गर्नुहुन्छ, म खुसी भएँ बुवा। त्यही समात्नुहोस् त यहाँ, मैले हजुरलाई के दिएँ? यो दाइले पनि राम्रो नाच्नुहुन्छ तर ए साह्रै साह्रै राम्रो नाच्नुहुन्छ, एकदम राम्रो नाच्नुहुन्छ क्या। फेरि कालीको पनि रूप निकाल्नुहुन्छ है, जिब्रो निकाली निकाली। नागिन डान्स पनि गर्नुहुन्छ, बेला बेलामा जिम पनि गर्नुहुन्छ होइन, सबै एक्सर्साइजहरू साह्रै राम्रो। हिजो आउनु भएन, मैले खल्लो लाग्यो मलाई। बेलुका आउनु भएन, मैले उहाँलाई हेर्दा हेर्दा गरेँ, भेट्दा भेटेन। भक्तवत्सल भगवानको राधे राधे भनिदिनुहोस् त। हामीले भक्ति कस्तो गर्छौँ अरे भने नि, एउटा व्यक्ति खोला तर्न गएछ, यता त के खोला थाहा छैन, हाम्रोतिर तिर्जुगा छ। तिर्जुगा खोला तरेर पारी यता भुल्केतिर कता कता जान भनेर आएको, नभए गाईघाट जान भनेर गएको, त्यति बेला पुल रहेनछ, नाउ रहेछ। नाउ चलाउँदो रहेछ। त्यो माझीलाई, त्यो माझी नै भन्छन् कि के भन्छन् माझीलाई, नाउ खेल केवटलाई भनेछन्, केवट दाई मलाई पारी पुर्याइदिनुहोस् न भनेछन्। साँझ परेको बेला रहेछ, नाउमा ख्याएर, सुन्नुहोस् है बडो सुन्दर जीवन उपयोगी छ। नाउमा बसालेर पारी लगेछन्, रातभरि नाउ ख्याएछन्, रातभर नाउ ख्याएछन्। बिहान हुँदाखेरि त यो कहाँ हो, यो त भुल्के जस्तै देखिन्छ त, यो अर्को सहर होइन भन्दा होइन, यो त भुल्के नै हो। किन रातभरि नाउ ख्याए त भन्दा ऊ त्यहाँ पर त्यो बाँधेको छ नि त्यो डोरी, त्यो डोरी नै फुकाउन बिर्सिनु भएछ, अनि नाउ कसरी अगाडि बढ्छ त? ख्याउँदा ख्याउँदा गर्नुभयो, जहाँबाट ख्याउनु भयो त्यही बगिरहेको नाउ भने जस्तै हाम्रो भक्ति पनि कस्तो छ भने, भक्ति त गरेको गरे गर्छौँ, मन्दिर त गएको गाई गर्छौँ, पूजा त गरेको गरे गर्छौँ, व्रत त लिएको ले गर्छौँ, मन चाहिँ संसारमा दौडेको दौडै छ। यो खुट्टा, हात, आँखा भगवानको मन्दिरमा दौडेको दौडै दौडेको दौडै छ जीवन पर्यन्त, तर लाभ केही छैन। किन? यो मन चाहिँ संसारमा दौडेको दौडै छ। जुन लाउनु पर्ने मन हो त्यो चाहिँ भगवानमा लागेकै छैन। हात र खुट्टालाई दौडाएर मन्दिर गएर मात्रै के गर्नु, होइन? त्यसैले भगवानको भक्ति गर्दा बैर ल्याएर राख्नुहुन्थ्यो। उहाँका गुरु मतङ्गजीले धाम जाने बेला भन्नुभएको थियो, सबरी एक दिन तिमीलाई भगवान राम दर्शन दिन यहीँ आउनुहुन्छ। भगवान गुरुको वाक्यमा सबरीको घर कहाँ छ? ऋषिहरूको घरमा पस्नु भएन, ऋषि मुनिहरूले लिएर आइदिनु भयो, यो सबरी भिलिनी, यसको घरमा भगवान राम आज आउनुभयो, हाम्रो घरमा आउनु भएन। किन? किनकि उनीहरू पूजा त गर्थे, अहंकारले गर्थे, घमण्डले गर्थे, कसैको मन दुखाएर गर्थे।
तर सबरी माता मतंगजी महाराजको घर कुटियामा बिहानै 4 बजे गुरुदेव उठ्नुभन्दा पहिले नै लिपपोत गरिदिनुहुन्थ्यो, गुरुदेवले थाहा पाउनुहुन्छ भनेर। फुल टिपेर राखिदिनुहुन्थ्यो, कन्दमूल टिपेर राखिदिनुहुन्थ्यो। गुरुदेव खुसी हुनुभयो। गुरुदेवको वाक्यलाई, वाणीलाई साकार गर्न आज भगवान राम जंगलमा आउँदै हुनुहुन्छ। त्यति मात्रै कहाँ हो र, सोध्नुहुन्छ, बोल मेरे बोल कागा राम कब आएंगे। हे काग भन न मेरो राम कहिले आउनुहुन्छ। सबरी के झोपड़ी में, सबरी के झोपड़ी में बेर कब खाएंगे, बोल मेरे बोल कागा राम कब आएंगे, बोल मेरे बोल कागा राम कब आएंगे। अहंकार पूर्ण गरेको भक्ति संसारमा देखाउनको लागि त बडो भक्त छ, भगवानको भक्त छ भनेर भक्ति देखाउनको लागि हुन्छ, तर भगवानले स्वीकार्ने भक्ति चाहिँ हृदयबाट हुन्छ। यहाँ हृदयबाट गर्नुपर्छ। त्यसैले भगवानले त्यो राजसूय यज्ञमा कसैले केही काम बाँडे, कसैले केही काम बाँडे, भगवानले चाहिँ के काम लिनुभयो? जति पनि भक्तवृन्दहरू आउनुहुन्थ्यो, भक्तहरूको गोडा धोएर, चरण धोएर भित्र राख्ने र चप्पल जुत्ताहरू खराउहरूलाई एक ठाउँमा सुरक्षित राख्ने यो सेवा लिनुभयो। हेर्नुहोस् त, अहिले यहाँ कुनै भक्तले मेरो चप्पल गएर हेरिदिनुहोस् त भनेर भन्यो भने त्यो चप्पल हेर्न आएको भन्छौँ हामी, भन्छौँ नि होइन? तर भगवान श्रीकृष्ण अनन्त कोटि ब्रह्माण्ड नायक आज त्यो दुर्योधन युधिष्ठिरको यज्ञमा भक्तहरूको पाउ प्रक्षालन गर्दै हुनुहुन्छ, पाउलाई धोएर भित्र लाँदै हुनुहुन्छ, यो सेवा गर्दै हुनुहुन्छ भगवान। त्यसैले यो मनको डोरी जहिले पनि भगवानको चरणमा बाँध्नुपर्छ, अनि मात्रै भगवान हामीले प्राप्त गर्छौँ। सुखदेवजी महाराज भन्नुहुन्छ, भगवान जब गुरु सान्दीपनि ऋषिकोमा, गुरुकोमा शिक्षा हासिल गर्न जानुभएको थियो, त्यति बेला सुदामा नाम गरेका उनका सखा थिए। तर भगवान आज साथी भएर द्वारिकाधीश हुनुहुन्छ, राजा हुनुहुन्छ भने उनकै साथी, भगवानकै साथी आज अत्यन्त गरिब हुनुहुन्छ। किन? किनकि सुन्नुहोस् है माता, कथा सुन्नु भने घाँटी चाहिँ दुखाउँदिनँ, फेरि म भजन नै भजन लगाइदिन्छु, कथै भन्दैन, हुन्छ? सुन्नुहोस्, सुदामा किन गरिब भए? सुन्नुहोस्, यहाँ हामी सुदामा गरिब भयो, दरिद्र भयो, सुदामालाई यसो गर्यो उसो गर्यो कथा सुन्छौँ। सुदामा गरिब हुनेको एउटै कारण थियो कि माताहरू फोटो पछि खिच्नुहोला, पहिले कथा श्रवण गर्नुहोस्। भगवानको अनादर हुन्छ। भगवान भन्दा ठुलो हाम्रो फोटो होइन माता। भगवानको कथा रसपान हुँदैछ, आफ्नो फोटो खिचेर भगवानको अनादर। हाम्रो गुरुधाममा, हाम्रो गुरुधाम गोलोक धाम जस्तो छ। कृपालुजी महाराजको गुरुधाम को को जानुभएको छ उहाँलाई थाहा होला। प्रेम मन्दिर पुग्नु भएको होला नि वृन्दावन जाँदा। हाम्रो महाराजजीले, श्री महाराजजीले बनाइदिएको प्रेम मन्दिर बिल्कुल गोलोक जस्तो छ। गुरुधाममा गएर यसरी कसैले सेल्फी लिन्छ, फोटो खिच्छ भने तुरुन्त मोबाइल सिज गरेर राखिदिनुहुन्छ। मोबाइल हामीले बोक्न पाउँदैनौँ त्यहाँ साधनाभरि, किनकि हामी त त्यहाँ भगवानको भक्ति गर्न गएको, दुनियाँ अरू कुरा गर्न गएको होइन। 4 दिन 5 दिन हामी पुरा संसार छोडेर साधना गर्न गएको, कसैको फोन त्यहाँ बज्न पाउँदैन। भगवानको फोटो खिच्न पाइन्छ, भगवानसँग हाम्रो फोटो खिच्ने अधिकार छैन भन्नुहुन्छ गुरुहरूले। हामीलाई दिनुहुन्न फोटो खिच्न, हामी खिच्दा पनि खिच्दैनौँ। भगवानको फोटो खिच्छौँ हामी, पुरा पुरा भगवानको फोटो खिचेर लिएर आउँछौँ, तर भगवानसँग बसेर फोटो खिच्ने हाम्रो अधिकार र हामी त्यो स्थितिमा हामी छैनौँ भन्नुहुन्छ गुरुवरले। कति सुन्दर शिक्षा दिनुहुन्छ। हामीले नजानेर हो नि गरेको है, हामी जान्दैनौँ, प्रेम त गर्छौँ तर जानेनौँ, तर यो अनादर अलिकति मर्यादा पनि हुन्छ। त्यसैले हजुरहरूलाई मैले भनिदिएको। सुदामा किन गरिब हुनुभयो भने जब गुरुधाममा हुनुहुन्थ्यो, गुरुले समेदा लिन, दाउरा लिनलाई गुरु जङ्गलमा पठाएको बेलामा गुरु माताले दुईजनाले बाँडेर यो चिउरा खानु है भनेर पोको पारिदिनु भएको थियो। एक दिन जङ्गलमा ठुलो हुरी बतास आयो, एउटा रुखमा चढ्नुभयो सुदामाजी र भगवान श्रीकृष्ण। अलि माथि सुदामा हुनुहुन्छ, तल भगवान हुनुहुन्छ। भोक लाग्यो, धेरै बेर भयो पानी परेको, भोक लाग्यो, बालक अवस्था छ, जान्नु भएन, भगवान हो भन्ने थाहा थिएन। उहाँले खाइदिनु भयो त्यो चिउरा, एक गाँस, दुई गाँस, तीन गाँस चोरेर खाइदिनु भयो। भगवानलाई सोध्नु भएन, भगवानले थाहा पाई पाई पनि माग्नु भएन। एकछिनपछि जब खाइसकेपछि सुदामालाई भन्नुभयो, सुदामा अत्यन्त भोक लाग्यो, पेटमा केही छ खानेकुरा? सुदामा लज्जित हुनुभयो, किनकि माग्दैन भन्ने थियो, तर भगवानले माग्नुभयो। उहाँको दुईजनाको भाग नै उहाँले भगवानको चिज चोरेर खाइदिनु भयो सुदामाजीले। हामी पनि आज हामीसँग छैन, वृन्दावन जाने पैसा पनि छैन, धाम जाने पैसा छैन, दान गर्ने पैसा छैन, गरिब भयो। किन भन्छौँ भने हामी पनि सुदामा जस्तै भगवानलाई कहिले भोग लागेर खाएका छौँ? आजसम्म भगवानलाई घरमा पाकेको चिज कस कसले भोग लगाउँछ? हात उठाउनुहोस्। दाल भात तरकारी जे जे पाक्छ, कुनै पनि चिज भगवानलाई कस कसले भोग लाग्छ? श्री मार्गीलाई त भन्नै पर्दैन, हजुरहरू त भोग लगाउनुहुन्छ थाहा छ। अरू अरू कसले लगाउनुहुन्छ? उहाँहरू त भगवानको भक्त हो, हजुरहरू लगाउनुहुन्न। अनि गरिबी आउँछ, आफू मजाले खानुहुन्छ दाल भात तरकारी चटाचट पारेर, भगवानलाई चाहिँ एउटा सानो बटुकोमा कमिलै भयो सरी भएको चिनी लगाएर तिमी चाहिँ चिनी खाऊ, म चाहिँ 56 भोग खान हिँडेँ भनेर हिँड्नुहुन्छ, हो कि होइन? अनि भगवानलाई प्रेम भयो त? खोइ त भगवानलाई प्रेम। भगवानलाई 56 भोग चाहिँदैन। अभक्ष्य चिज नखानुहोस्। अभक्ष्य भनेको प्याज लसुन माछा मासु, यति चार चिज भगवानलाई हुँदैन। अरू जे पाक्छ तपाईँको घरमा, खोले फाँडो जे पाक्छ लगेर भगवानको अगाडि राखिदिनुहोस्, भगवानले खाइदिनुहुन्छ। मधुमङ्गलको मुखभित्र मुख हालेर चाटेर खानुभयो भगवानले प्रेमले भने हजुरको घरको खोले फाँडो खानुहुन्न? प्रेमले दिनुहोस् त, खानुहुन्छ नि, दिँदै दिनुहुन्न। भगवानलाई चाहिँ भोगे लगेर स्थापना गर्नुहुन्छ अनि दिनुहुन्न, नुहाउनु पर्दैन। ओम अपवित्रो पवित्रो वा सर्वावस्थागतौ अपि य स्मरेत पुण्डरीकाक्ष सभ्यान्तर सूची भनेर किन भन्नुभएको त? जस्तो अवस्थामा पनि भगवानको यह स्मरेत पुण्डरीकाक्ष सभ्यान्तर सूची, बाहिर भित्र सबै शुद्ध भयो। भगवानको नाम लिएपछि सबै शुद्ध भयो। नुहाई धुवाई गर्नुपर्ने पनि जरुरत छैन। नभए ब्राह्मणहरूले भन्नुहुन्न, तपाईँहरू लघुशङ्का गरेर पिसाब गरेर आउनुहोस्, कुनै अनुष्ठानमा हुनुहुन्छ भने एउटा जलमा लिनुहुन्छ र ओम अपवित्र पवित्र सर्वस्थाम गतोपि यसमा त पुण्डरीकाक्ष सभ्यान्तर सूची भन्नुहुन्छ, हो कि होइन? हो कि होइन? त शुद्ध गराउनु भएको, नुहाउन जा भन्नुहुन्न। किन यहाँ यस्मरे त पुण्डरीकाक्ष, पुण्डरीकाक्ष भनेको पुण्डरीकलाई मारेर पुण्डरीकाक्ष हुनुभयो, पुण्डरीक नाम गरेको यसलाई भगवानको नाम हो। पुण्डरीकाक्ष सभ्यान्तर सूची, बाहिरभित्र दुइटै शुद्ध भयो अब, हो कि होइन? नुहाउन त यो कारणले नुहाउनु पर्छ कि शरीर दुर्गन्ध नहोस् भनेर, तर सूची गर्न त भगवानको नामै रहेछ नि त ठुलो। त्यसैले यो डराउनुहुन्छ कि मैले नुहाएको छैन, नुहाउन सक्नु भएन भने कुनै कारणवश ननुहाउनुहोस्, चल्छ। केही गर्न सक्नु भएको छैन, लुगा फेर्न सक्नु भएको छैन, नफेर्नुहोस्, चल्छ। भगवानको नाम लिनुहोस्, नाम लिनलाई केही चिजले छेक्दैन। टोयलेट जाँदा लिनुहोस्, जहाँ जाँदा लिनुहोस्। एकजना गुरुजी हुनुहुन्थ्यो अरे, सन्त, राम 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 भनिराख्नुहुन्थ्यो अरे। अब शौचादि गरेको बेलामा राम भन्न हुँदैन भनेर सुन्नुभएको थियो अरे। टोयलेट जाँदा जिब्रो समातेर जानुहुन्थ्यो, राम राम भन्छु भनेर। कति अभ्यास रहेछ। हामीलाई चाहिँ राम भन्देऊ न, राम भन्देऊ न भन्यो भने हामी रामै भन्दैनौँ। अब त्यहाँ गुरुदेवले चाहिँ जिब्रोलाई समातेर जानुहुन्थ्यो, राम भन्छु कि भनेर। अनि त्यसैले भगवानलाई प्रेम गर्नुहोस्। यहाँ सुदामाजी अत्यन्त विपन्न हुनुहुन्छ, चोरेर खानुभयो। त्यो एउटा अपराधले गर्दा सुदामाको जीवनमा कहिले पेटभरि खान पाउनु भएन। जीवनमा कहिलेकाहीँ त पानी पनि पिउने अवस्था थिएन, पानी पनि पिउन अवस्थै थिएन, मागेर खानुहुन्न थियो। झरेको अन्नहरू, खेतमा झरेको अन्नहरू खानुहुन्थ्यो सुदामाले। एक दिन उहाँकी सुशीलालाई अत्यन्त अत्यन्त पीर पर्यो, भन्नुभयो कि महाराज हजुरका साथी द्वारिकाधीश श्रीकृष्ण हुन् भन्ने मैले सुनेको छु, एकपटक जानुस् न, केही मागेर त ल्याउनुस्, पेटभरि त खान पाइन्छ कि भनेर सुशीलाले भन्नुभयो। सुदामाले भन्नुभयो, हेर सुशीला, सबै चिज गर्न पठाऊ तर मलाई माग्न चाहिँ नपठाऊ। म गरिब हुँ तर दरिद्र होइन। म गरिब र दरिद्रमा अन्तर छ। गरिब भनेको जोसँग खाने केही पनि छैन, माग्दा पनि दिँदैनन्, माग्ने पनि अवस्था छैन भने त्यो गरिब हो। पूर्ण सम्पत्ति छ, पाँचौं तल्लाको बिल्डिङ घर छ, ताज छ ठाउँमा, गाडी छन्, बङ्गला छन्, ब्याङ्क ब्यालेन्स छ, कतै दान गर्नु पर्यो भने दाँतबाट पसिना आउँछ, जहिले मुखमा छैन नै आउँछ, हो कि होइन? काहीँ दान गर्नुहोस् न आमा भन्नु भने भए त दिन्थे, छैन, अब त्यहाँभन्दा कति हुनु, सम्पूर्ण चिज हुँदा पनि छैनै आउँछ मनमा, त्यो चाहिँ दरिद्र हो। दरिद्र र गरिबमा अन्तर छ। सुदामाजी दरिद्र हुनुहुन्थ्यो, गरिब हुनुहुन्थ्यो। भगवानलाई भोग नलगाइकन ढाँटेर छलेर खाँदा त्यो अपराध लाग्यो सुदामाजीलाई। सुशीलालाई भन्नुभयो, म माग्न त जान्न, दर्शन गर्न चाहिँ अवश्य जान्छु। अब दर्शन गर्न जान्छन्, यिनले माग्दैनन् भन्ने थाहा थियो। बाठी हुनुहुन्थ्यो सुशीला। उहाँले 5 किसिमका टालामा 5 किसिमका चिउरा, चामल चिउरालाई बाँधेर पठाइदिनु भयो। सुदामाजी यत्रो यत्रो पोको बोकेर आज जाँदै हुनुहुन्छ कहाँ? आफ्नो परम मित्र, अभिन्न मित्र द्वारकाधीश प्रभु श्रीकृष्णलाई भेट्न भनेर जाँदै हुनुहुन्छ। बुढो शरीर, चिरिएका पैताला, चिरिएका गोडा छन्, त्यही आउँछ यहाँ भागवतजीमा। पैतालाहरू चिरिएका छन्, मैलो धोती लाउनु भएको छ, कुप्रो शरीर छ, पेटभित्र गाडिएको छ, लौरो टेक्नु भएको छ, लामो शिखा राख्नु भएको छ, बिल्कुल मर्न आँटेको अवस्थामा हुनुहुन्छ। तर मुखमा, यहाँ यो फेसमा, यो मुख चेहरामा अत्यन्त तेज छ। भगवानको अनन्य भक्त हुनुहुन्छ नि, यति कान्तिवान छ अनुहार चाहिँ, जाजल्यवान, जलजल परेको अनुहार छ। भगवानका भक्तहरूको अनुहार त्यसै पनि झलझल हुन्छ, ब्युटी पार्लर नै जानु पर्दैन। एकपल्ट भक्ति गरेर हेर्नुहोस् त, आफ्नो स्वरूप प्रदान गरिदिनुहुन्छ भगवानले। त्यस पछाडि जानुभयो, जाँदा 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 हिँड्दा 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 6 महिना बितिसक्यो। एउटा नदी आयो, नदी पार गर्नलाई पैसा छैन। केवटलाई भन्नुहुन्छ नदी पार गरिदेऊ, पैसा छैन, के गर्ने? दया लाग्यो, त्यो केवटहरू कोही थिएन, भगवान स्वयं आउनुभएको थियो केवट बनेर। तार दिन्छन्, पारी पुगेर पैसा त छैन मसँग बाबु, के गर्नु भन्दा ठिक छ बुवा, मैले तपाईँलाई दया गरेर तार्दिएँ भन्नुहुन्छ। भगवान स्वयं आउनुभएको छ आज केवट बनेर। भगवानको सहारामा बस्ने भने यहाँबाट के भन्न खोजिएको छ यो लीलाद्वारा भने, मेरो शरणमा जब म भनेर पाइला तार्छौ तब तिमीहरूलाई म हरेक भवसागरबाट पार तारिदिन्छु। म स्वयं आउँछु, सारथी बनेर, केवट बनेर म स्वयं आउँछु भनेर भगवानले यो लीलाद्वारा भन्न खोज्दै हुनुहुन्छ। हामी बुझ्दै बुझ्दैन, बुझेर पनि बुझ पचाउँछौँ। सबैले बुझेका छौँ तर बुझ पचाउँछौँ। चन्दन लाएर हिँड्यो भने चन्दनै भन्छन्, हो कि होइन? के नाम हो न चन्दने, एउटा चन्दनै हिँड्छ नि भन्छन्, कति हेपेको। यो चन्दन भगवानले लगाउनुहुन्छ, के थाहा? स्वयं ठाकुरजी चन्दनको तिलक नलगाइकन कहीँ निस्किनुहुन्न। हामी पनि बिहान बिहान ठाकुरजीलाई त्यही चन्दन लगाएर त्यही चन्दन लगाउँछ, चन्दनी नभन्नु होला। हजुरहरू पनि लाउनुहोस् चन्दन। यो गम भएको अनेक प्रकारको टीका लगाउनुहुन्छ नि, यो टीकाले यहाँ हाम्रो यहाँ यो जुन यो छ नि, यो तेस्रो आँखा खुल्ने यही हो सबै चिज शक्ति। यो आज्ञा चक्र हो, यहाँ आज्ञा चक्र हुन्छ। यहाँ तिलकले यसरी छुँदाखेरि कुनै पनि बेला हजुरको आज्ञा चक्र खुल्छ र ज्ञानको प्रादुर्भाव हुन्छ। त्यसैले तिलक लगाउनुपर्छ, तिलकमा शीतलता हुन्छ। यो गमले टाँसेर यो निधारलाई यसरी छालै उक्काउनु पर्दैन, तिलक लगाउनुहोस्, कण्ठी लगाउनुहोस्, किन चाहियो रानीहार? तुलसीको भगवानलाई स्वयं धारण गरेपछि यही हो हाम्रो रानीहार, 50औं तोलाको। आखिरी मर्ने बेला पनि यही रानीहार नै छातीमा हालिदिएको हुन्छ। सुन त फुली पनि खोलेर निकाल्छन्, हो कि होइन? ती आमाको, मेरी आमाको अलि फुली त ठुलै थियो। एउटा म घाटमा गएको थिएँ अस्ति भर्खरै, आमाको फुली खोल फुली खोल फुली खोल भन्दै थियो छोराले। किन फुली त छोडिदिनुहोस् न भनेको, त्यहाँ अलि धेर सुन्छ अरे। त्यो फुली अलि निकै ठुलो लाउनु भएको छ क्या आमाले अरे। हेर्नुहोस्, किन लाउनु पर्यो फुली? त्यो नाक कान लुछाउनलाई पर्दैन लाउनु फुली, लाउनुहोस् नै। हुनुहुन्छ भगवान। भगवानलाई बाटोमा जब सुदामालाई तार दिनुहुन्छ भगवानले, अब यहाँबाट द्वारिका कति छ बाबु भनेर सोध्नु भएको। तपाईँको जिउडाल हेरेर, तपाईँको स्थिति हेरेर त बुवा 6 महिना जति चाहिँ लाग्ला, अहिले त पुग्नुहुन्न भनिदिनुहुन्छ भगवानले। केवट रूपी भगवानले। राम राम, कसरी जानु, तागत छैन जिउमा, एकछिन यही सुत्नु पर्यो, साँझ छ, बिहान उठेर जानु पर्यो भनेर भगवान सुत्नुभयो। सुदामा सुत्नु भएको। बिहान उठ्दा त भगवानले द्वारिकामा पुर्याइदिइसक्नु भएछ। बिहान जागेर यसो हेर्नुहुन्छ, म कहाँ आइपुगेँ, यो कहाँ हो भन्दा यो त द्वारिका हो, श्रीकृष्णको नगरी। ओहो, म त राति सुतेको बेलामा कति चाँडो एकैछिनमा यहाँ आएछु भनेर भगवानले विस्मरण गराइदिनुहुन्छ। जानुहुन्छ आज भगवानको दरबार कहाँ छ भनेर सोध्नुहुन्छ, देखाइदिन्छन्। द्वारपाल बसेका छन्, जय विजय। अब यहाँ कोही कोही भन्नुहुन्छ घचेटेर धक्का दिएर धकेलेर निकाले भन्छन्, तर कहीँ पनि यस्तो वर्णन आउँदैन। भगवानका भक्त दयामय हुन्छन्, करुणामय हुन्छन्। भगवानका भक्तहरू असभ्य व्यवहार कहिले पनि कसैलाई गर्दै गर्दैनन्। यदि साँचो भक्त हो भने असभ्य व्यवहार गर्दैनन्। द्वारपालले भन्नुभयो कि हजुर कहाँ जानुभएको ब्राह्मणदेव भनेर सोद्धा, मेरो साथी, मेरो मित्र द्वारिकाधीश श्रीकृष्ण हो, आज म उसलाई भेट्न आएको हो भन्नुहुन्छ। यसो द्वारपालले हेर्दा साथी जस्तो मित्र जस्तो देख्नुहुन्न, तर भन्नुहुन्छ हुन सक्छ, म हजुरको कुरा पुर्याइदिन्छु भित्र, यति बेला भगवानको आराम गर्ने बेला भएको छ भनेर भन्नुहुन्छ। सुदामाजीको झाँकी अहिले देखाउने भनेको हामीले अनेक कारणले देखाउन सकेनौँ। बेलुका धेरै भक्तहरू हुनुहुन्छ, आज त अन्तिम बिदाई दिने दिन। अब कतिजना आउनुहुन्छ कतिजना आउनुहुन्न, बेलुका आउनुहोस्, हामी कथामा नै झाँकी बेलुका हुन्छ सुदामाजीको। त्यसपछि भगवानलाई सुकला गर्ने बेला भएको छ भनेर भन्नुहुन्छ, सुनाइदिनुहुन्छ प्रभु भगवान सुकला गर्ने जाने बेला भएको हुन्छ भन्नुहुन्छ। प्रभु द्वारमा कोही एक गरिब ब्राह्मण आएर हजुरको नाम लिँदै थिए, म मित्र हुँ भन्थे, नाम सुदामा हो भन्दै थिए। यति मात्र के द्वारपालले भनेका थिए। भगवान त्यहाँबाट एकैचोटि हाम फालेर मेरो मित्र सुदामा, मेरो मित्र सुदामा, तिम्रो दर्शन मैले आज पाएँ, सुदामा तिमी कहाँ छौ भनेर भगवान त पागल जस्तो काहीँ भगवानको कुण्डल झरेको छ, काहीँ बाजु बन्द झरेको छ, भगवानको काहीँ नुपुर झरेको छ, काहीँ यो गजत्तरीय जुन यो वस्त्र छ यो वस्त्र झरेको छ, काहीँ भगवानको दुपट्टा झरेको छ, काहीँ के झरेको छ। भगवान त पागल जस्तो हुँदै रुँदै कराउँदै सुदामालाई भेट्न जानुभयो। सुदामाजी पर्खेर बस्नुभएको छ, मेरो मित्र कृष्ण कृष्ण भनेर अङ्कमाल गर्नुहुन्छ, भित्र अङ्कमाल गरेर लिएर आउनुहुन्छ, आफ्नो सिंहासनमा बसाउनुहुन्छ, रानीहरूलाई आज्ञा गर्नुहुन्छ, रुक्मिणी, सत्यभामा, कालिन्दी, नग्नजिती, भद्रा सबै जाओ, मेरो मित्रको लागि 56 भोग तयार गरेर लिएर आओ भन्नुहुन्छ। स्वयं रुक्मिणी माताले 56 भोग तयार गर्नुहुन्छ र प्राण भगवानले पाउ प्रक्षालन गर्नको लागि पानी मगाउनुहुन्छ, जल मगाउनुहुन्छ, पाउ धुनुहुन्छ, त्यो धोएको पानी आफूले पनि पिउनुहुन्छ। सुदामाको त्यति फोहोरी खुट्टा छ, गोडा छ, त्यो पानी आफू पनि पिउनुहुन्छ, सबै रानीहरूलाई दिनुहुन्छ त्यो पानी र भन्नुहुन्छ मेरो मित्र सुदामा कति वर्षमा आज भेट भयो, मेरो मित्र हो भनेर आफ्ना लुगा लगाइदिनुहुन्छ, उच्च सिंहासनमा राखेर आरती गर्नुहुन्छ। सुदामाको आरती गरेर 56 भोग खुवाउनुहुन्छ अनि वार्तालाप हुन्छ सुदामा र भगवानको। भन्नुहुन्छ, मित्र धेरै वर्षमा आउनुभयो, मैले त आउँदै गर्नुहोस् है भनेको थिएँ, आउनु भएन, आज कति वर्षमा हजुरको भेट भयो भन्नुहुन्छ। सुदामाले भन्नुहुन्छ, मित्र हजुरले त 16,108 विवाह गर्नुभएछ, मलाई त एउटा बिहामा पनि बोलाउनु भएन, कमसेकम एउटामा बोलाएको भए त हुन्थ्यो, अभिन्न मित्र भन्नुहुन्छ तर बोलाउनु भएन। भगवान भन्नुहुन्छ, अरे मित्र मैले कहाँ मागेर विवाह गरेको, सबै लडाइँ गर्दै बिहा गर्दै लिएर आएको, सबै टेन्सनै टेन्सनमा बिहा भयो सबैको। 16,108 विवाह मागेर त गर्दै गरिन, कसैलाई भगाएर ल्याएँ, कोही जिम्मा लगाए, कोही उद्धार गर्न जाँदा लिएर आए, यही प्रकारले विवाह भयो। त्यसैले हजुरले चाहिँ नि, हजुरले पनि त विवाह गर्नुभएको होला भनेर सोध्नुहुन्छ। मैले पनि गरेको छु, बोलाउनु भएन त भन्दा हजुरको 16,108 विवाह गर्दा त बोलाउनु भएन, मेरो एउटा विवाहमा त मैले पनि पत्तै पाइनँ हजुर कहाँ म कहाँ। विवाह गर्नुभएको भए भाउजूले केही त कोसेली पठाउनु भएको होला नि भन्नुहुन्छ भगवानले। अब सुदामालाई लाज लाग्छ, त्यो पोको यहाँ च्याप्नु भएको छ, देखाउन लाज लागेको छ भगवानको वैभव देखेर। भगवान त राजा हुनुहुन्छ, त्यो वैभव देखेर लाज लाग्यो। भन्नुहुन्छ केही पठाएको छैन, भाउजूले केही पठाएको छैन, हतार हतारमा आए भन्नुहुन्छ, केही त छ, त्यो काखी मुनि च्यापेको के हो, भाउजूले मलाई केही न केही प्रेमले पठाएको छ, खै ल्याउनुहोस् भनेर त्यो पोको थोतेर थुतेर लिनुहुन्छ, हेर्नुहुन्छ, के देख्नुहुन्छ? कनिका, मैलो कनिका, चामल। आहा, त्यो चामल सबै रानीहरूलाई एक एक मुठी दिनुहुन्छ र आफूले पनि एक मुठी चामल खानुहुन्छ। भन्नुहुन्छ स्वर्गलोकको सुख दिए, हृदयबाट भन्दै हुनुहुन्छ। र दोस्रो, जति पनि पुण्यहरू छन् ती पुण्य सबै मैले तिमीलाई तिम्रा पितृहरूको उद्धार गर्नेदेखि लिएर सबै पुण्य मैले तिमीलाई दिएँ भनेर दोस्रो, जब घाँस खाँदै हुनुहुन्थ्यो, तेस्रो घाँस खाने बेलामा रुक्मिणीले भन्नुहुन्छ, प्रभु यो काँचो चिज नखानुहोस्, पेट दुख्छ। रोकिदिनु भयो। सुदामा गफ गफ गर्नुभयो, मिठा मिठा गफहरू भए र सुदामाजी अब आज घर जान लाग्नुभयो। भगवानले रोक्नु भएन, आफूले लगाइदिएका लुगा पनि फुकाल्नुभयो, जुन लुगा लगाएर आउनुभएको थियो त्यही लुगा लगाएर पठाइदिनु भयो। र सुदामा भन्नुहुन्छ, मेरो भगवानसँग आज भेट भयो, मेरो मित्रसँग आज भेट भयो, मलाई मागिन, मैले माग्न सकिनँ भन्ने दुःख छैन उहाँलाई, केही दुःख छैन। जानुभयो, जाँदै हुनुहुन्छ। अब 6 महिना लगाएर आएको द्वारकापुरी एक दिनमा सुदामापुरी जानुभयो। भगवानले सुदामापुरी बनाइदिइसक्नुभएछ। आफ्नो घर खोज्नुहुन्छ, भेट्नुहुन्न। बडे बडे महल छन्, नगर छ, वैभव छ, भगवानको जस्तै वैभव छ, द्वारपाल बसेका छन्, चिन्नुहुन्न। सोध्नुहुन्छ, म कहाँ आएँ, म कुन सहरमा आएँ, म एक सुदामा नाम गरेको ब्राह्मणको यहाँ कुटी थियो, तपाईँले देख्नुभयो भनेर सोध्नुभयो। कुनै सेठले आएर महल बनाएको क्या हो यहाँ भनेर सोध्नुभयो। भने होइन, तिनै सुदामाको कुटी हो यो, त्यो ब्राह्मणको कुटी हो। अनि पत्याउनु भएन, अर्कै कोही सुदामा होलान् भनेर पत्याउनु भएन। अनि ती सुदामा चाहिँ कहाँ छन् त, बोलाउनुहोस् त भनेर सुदामाले भन्नुभयो। खोइ ती सुदामा त उनका मित्र द्वारकामा श्रीकृष्ण हुन्, उनलाई भेट्न जान्छु भनेर गएका, अहिलेसम्म आएका छैनन् भनेपछि राम राम, यो त मेरै घर पो हो कि क्या हो भनेर अझै अब क्लियर गर्नु पर्यो भनेर भित्रबाट उहाँको श्रीमतीलाई बोलाउनुहोस् त भनेर भन्नुभयो। सुशीला त यस्तो ठाँटमा आउनुभयो, उहाँको श्रीमती बिल्कुल रुक्मिणीको जस्तो ठाँट छ त्यस्तै ठाँटले दुई चारजना दास दासीहरूलाई छेउमा लिएर आउनुहुन्छ, हेर्नुहुन्छ, सुदामालाई देख्नुहुन्छ, अरे स्वामी हजुर अहिले आउनुभएको, आउनुहोस्। छक्क पर्नुहुन्छ, आँखाबाट झरझर आँसु आउँछन्। यता केही नमाग्दा भगवान्ले सब चिज दिनुहुन्छ, माग्नुभयो भने केही पाइँदैन। सुदामाजीले केही माग्नु भएन, भगवानको दर्शन गर्नुभयो, आउनुभयो, केही माग्ने इच्छा पनि थिएन, प्रेम गर्नुहुन्थ्यो, आउनुभयो। भित्र भगवान श्रीकृष्ण सुतिराख्नु भएको थियो। एक कोठामा जानुभयो, प्रभु हजुरले के गरेको यो, यत्रो वैभव देखे भने त हजुरको भक्ति टुट्छ होला, म यो वैभवमा अल्मलिन्छु होला भनेर सुदामाले भन्नुभयो। भगवानले भन्नुभयो, सुदामा हजुरलाई मैले यो वैभव सुख शैल ऐश गर्न दिएको होइन। जहाँ गरिब विपन्न छन्, कोही अनाथ छन्, असहाय छन्, कोही बेवारिसे छन्, त्यस्ता दुःखमा परेकाहरूलाई यो सम्पत्ति सहयोग गर्नुहोस्, आफू पनि सुखका साथ जीवनयापन गर्दै मेरो भक्ति गर्नुहोस् भनेर दिएको भन्नुभयो। सुदामाजी खुसी खुसी आज भगवानको सुदामाजी खुसी खुसीसँग आफ्नो महलमा व्यतीत गर्दै हुनुहुन्छ। नौने माखन चोरेको किन जोरी पारी दुनियाँ हँसाउन,
नौने माखन चोरेको किन जोरी पारी दुनियाँ हँसाउन। नौने माखन चोरे
चोरेको किन जोरी पारी दुनियाँ हँसाउन।
ए नौने माखन चोरेको किन जोरी पारी दुनियाँ हँसाउन।
नौने माखन हराएको सधैँ खबर आउँछ,
नौने माखन हराएको सधैँ खबर आउँछ,
गोपिनीको उजुर मैले सधैँ सुन्नु पर्छ।
गोपिनीको उजुर मैले सधैँ सुन्नु पर्छ।
नौने माखन चोरेको किन जोरी पारी दुनियाँ हँसाउन।
नौने माखन चोरेको किन जोरी पारी दुनियाँ हँसाउन।
श्री राधे। कृष्ण तिम्रो इच्छा मैले पुरा गरिन कि,
कृष्ण तिम्रो इच्छा मैले पुरा गरिन कि,
माखन खान दिन कि माया गरिन कि।
माखन खान दिए मैले माया गरिन कि।
ए नौने माखन चोरेको किन चोरी पारी दुनियाँ हँसाउन।
नौने माखन चोरेको किन जोरी पारी दुनियाँ हँसाउन।
श्री राधे। कृष्ण भन्छन् माताजीको पाउ समातेर,
कृष्ण भन्छन् माताजीको पाउ समातेर,
आँखाबाट मोती जस्ता आँसु खसालेर।
आँखाबाट मोती जस्ता आँसु खसालेर।